8:05 भयो, 55 जना आउनुभयो। स्टार्ट गरौँ है त। शिशिर। नमस्ते सबैजनालाई। सेस नेपाल 19th executive कमिटीद्वारा आज मिति 2082 मङ्सिर 11 गते आयोजित यस अनलाइन गुगल मिटमा सबैलाई स्वागत छ। Committee president Shishir Basnet, secretary Amshu Bhandari, treasurer Samiksha Oli, exhibition coordinator Naresh Prasad Bhatt लगायत अन्य कमिटी मेम्बरसहित उपस्थित भएको छु म एडभाइजरी मेम्बर विकास बस्याल। आजको यस अनलाइन मिटको उद्देश्य भनेको BE civil engineering fourth year second part यानि कि हाम्रो एट्थ सेमेस्टर जुन अब सुरु हुँदैछ त्यसमा चाहिँ चुज गर्नुपर्ने एउटा सब्जेक्ट इलेक्टिभ थ्रीको बारेमा इन्फर्मेसन सेयरिङ सेसन जस्तो गराउन खोजेका छौँ। कुन इलेक्टिभ लिने त, कुन लिँदा के के कुरा सिकिन्छ भन्ने बारेमा छलफल हुनेछ। यसका लागि हामीले हाम्रो सिनियर दाइ दिदीहरू जुन 77 ब्याचबाट हुनुहुन्छ भर्खर पास आउट, उहाँहरूलाई as a speaker as a presenter आमन्त्रण गरेका छौँ। र कुन इलेक्टिभबाट को को स्पिकर हुनुहुन्छ, को को प्रेजेन्टर हुनुहुन्छ भन्ने क्वेरिजलाई एड्रेस गर्दै म सर एकपटक लिस्ट पढ्न चाहेँ। हामीसँग हुनुहुन्छ कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टबाट दिदी लक्ष्मी अधिकारी, टाइम सिरिज एनालाइसिसबाट शरद भण्डारी, त्यसै गरी GIS application and remote सेन्सिङबाट Biplab Acharya, environmental impact assessment EIAबाट हुनुहुन्छ कृपा भट्टराई, त्यसै गरी दिवस पौडेल दाई हुनुहुन्छ नेचुरल रिसोर्सेस सेफगार्ड्स इन इन्फ्रास्ट्रक्चर्सबाट, Rahul Das from procurement management and then Paras Chand दाई फ्रम डिजास्टर रिस्क म्यानेजमेन्ट। सातजना स्पिकर्स हुनुहुन्छ जुन सातवटा इलेक्टिभबाट, उहाँहरूले आफ्नो रेस्पेक्टिभ इलेक्टिभको बारेमा एक्सप्लेन गर्नुहुनेछ। र विशेष त प्रायोरिटी फर्म फिलिङको लागि प्रायोरिटी, कट अफ मार्क्सहरू अनि क्लासेस ट्युटरहरू अनि कोर्स आउटलाइन के कस्तो छ, रिफ्रेस मटेरियलहरू के कस्तो छन् अनि एसेसमेन्टको टाइप्सहरू के कसरी हुन्छ अनि ओभरअल एक्सपिरियन्सको बारेमा जस्ता यावत कुराहरूको चर्चा परिचर्चा हुनेछ। कसैलाई केही क्वेरिज भए चाहिँ प्रेजेन्टरको प्रेजेन्टेसन पछि माइक अनम्युट गरेर सोध्न सक्नुहुनेछ। सो सेसनलाई अब कति पनि ढिला नगरी आजको हाम्रो फर्स्ट स्पिकरले बोलाउन चाहेँ। कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टको इलेक्टिभबाट हुनुहुन्छ लक्ष्मी अधिकारी। अब उहाँले नै आफ्नो स्पिच दिनुहुन्छ। लक्ष्मी दिदी।
Thank you भाइ। खासमा मैले चाहिँ अब गुड इभिनिङ एभ्रिवान। मैले चाहिँ खासमा त्यस्तो फर्मल सेसन गरेर दिनँ, अब एज अ इन्फर्मेसन चाहिँ यसको मेन मोटिभ भएर चाहिँ यो सेम इन्फर्मल वेमा नै म इन्फर्मेसनहरू चाहिँ दिन्छु। अब इफ तिमीहरूलाई चाहिँ केही क्वेरिज भयो भने तिमीहरूले अब यही इन्फर्मेसन सेसनमै सोद्धा पनि भयो, अरू पछि सोद्धा पनि हुन्छ है। मैले स्क्रिनसट गरेँ, खासै उता त्यस्तो बिगो चाहिँ गरेको थिएन, तर नि आउटलाइनहरू गरेको थिएँ। भाइ अक्सेस दियो त मलाई, सेयर भएन मेरो, त्यो भएर।
शिशिर सेयर
हेलो,
अहिले भयो। हेलो शिशिर,
यो भएन, जस्ट मिनट है त, त्यसो भए ल भएर मेरो स्क्रिन सेयर भएको छ?
भएको छ।
भएको छ दिदी।
ल मैले चाहिँ यो अब कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टको चाहिँ अब इन्ट्रोडक्सन दिन्छु है। अब यही हो हामीले ओभरअल कोर्समा चाहिँ पिपिएको बारेमा, पिपिईहरू चाहिँ होस् मेन फोकस हुने भनेको चाहिँ यस्तै जुन हामीले अलरेडी थाहा छ त्यस्तै कुराहरूमै हुन्छ। त्यही भएर चाहिँ मैले आज बेसिकको लागि यो फोटो राखेको। अब मलाई चाहिँ यो कन्स्ट्रक्सन सेफ्टी भन्ने कुरा चाहिँ कोर्समा किन राखेको होला भन्दाखेरि ओभरअल अब तिम्रो कन्स्ट्रक्सन सेक्टर भनेको चाहिँ एकदमै रिस्की कुरा हो होइन। अनि अब तिम्रो लाइक डिजाइनहरू फेल भयो के गर्यो भने त त्यो एकदम ब्लन्डर भइहाल्यो, तर तिम्रो आफ्नो हातमा रहेको भनेको त आफ्नो सेफ्टीको कुरा हो नि त होइन। आइदर तिमीले एक्सिडेन्टहरूलाई मिनिमाइज गर्न सक्छौ अरू तिमीले त्योबाट आएको रिस्कहरूलाई चाहिँ मिनिमाइज गर्न सक्छौ नि त। अनि तर तिम्रो योबाट आउने फटालिटिज चाहिँ एकदमै धेरै सिरियसवाला हुन्छ नि त।
अब मान्छे सिधै मऱ्यो मऱ्यो, अरू हस्पिटल बेडमा भयो लाइफ टाइमभरिको लागि। त्यही भएर चाहिँ यो चाहिँ एकदमै सिरियसली कन्स्ट्रक्सन सेक्टरमा चाहिँ एकदमै सिरियसली लिनुपर्ने सब्जेक्ट हो जस्तो चाहिँ त्यो कोर्स पढाउने मान्छेलाई पनि फिल भइराख्यो होला जस्तो लाग्छ है ओभरअल कोर्सहरू हेर्दाखेरि। अब कति धेरै वर्षेनी कन्स्ट्रक्सन सेक्टर भनेको त एकदमै एक्सिडेन्टहरू भएको केसहरू भेटिन्छ। अझै नेपाल जस्तो कन्ट्रीमा त तिम्रो प्रायोरिटी पनि दिँदैन सेफ्टीलाई। सेफ्टीको लागि भनेर चाहिँ तिम्रो हेडिङ छुट्याएर बजेट पनि आएको खासै थाहा पाएन होइन। अनि त्यसो भएपछि त्यही भएर नै यो राखे हो जस्तो चाहिँ मलाई लाग्छ। आवाज आइरहेछ है मेरो?
हजुर, छ आइरह।
आइरहेछ।
अनि ओभरअल हामीले चाहिँ यो क्लासेसको कुरा गर्ने हो भने चाहिँ हाम्रो लाइक कन्स्ट्रक्सन सेफ्टीको मात्रै होइन, सबै नै हाम्रो इलेक्टिभ थ्रीहरू एउटै टाइममा हुने हो नि त। अनि त्यसो भएपछि हप्ताको चाहिँ तिम्रो 3 दिन हुन्छ। आज इलेक्टिभ थर्ड भयो भने भोलि सेकेन्ड, अनि अर्को दिन फेरि थर्ड, फेरि सेकेन्ड गर्दै फर्स्ट क्लास हुन्छ। चिसोमा बिहान बिहानै जे होस् फर्स्ट क्लास पढ्नलाई, इलेक्टिभ थर्ड पढ्नलाई पुग्नुपर्छ। हाम्रोमा चाहिँ सन्डे नै थियो हो। अब तिमीहरूको पनि त्यस्तै त्यस्तै होला होइन, मोडल खासै चेन्ज नहोला। अनि हाम्रो चाहिँ सन्तोष सरले पढाउनुहुन्छ, सन्तोष कुमार यादव सर। अब जिएसको छौ भने हाम्रो ब्याचको जिएसलाई चाहिँ उहाँले फाउन्डेसन के सोइल पढाउनु भएको थियो। तिमीहरूलाई पढाउनु भयो कि नै I don't know. अब तिमीहरूले उहाँलाई देखेछौ कि नै थाहा भएन। अब मैले चाहिँ देखेको थिइनँ। उहाँ चाहिँ मास्टर्सलाई पढाउने सर हो, अब ब्याचलर्सलाई पनि पढाउनु भएको थियो सोइल के फाउन्डेसन चाहिँ जिएसलाई। त्यसपछि कसैले भेटेको नि हुनसक्यो, चिनेको नि हुनसक्यो, तर धेरैले नचिनेको हुने चान्सेस हाई भयो। तर उहाँ सरको कुरा गर्दाखेरि चाहिँ सरले अलिक चिल्ले मान्छे हुनुहुन्छ है। सरले चाहिँ फर्स्ट दिनमै भन्नुहुन्छ कि म यो चाहिँ मेरो भागमा आइपरेको सब्जेक्ट हो, मेरो स्पेसालिटी भएर चाहिँ म यहाँ पढाउन आएको मान्छे होइन भन्नुहुन्छ। अनि पढाइ पनि त्यसरी नै पढाउनुहुन्छ। अटेन्डेन्स पनि सरले खासै सिआरलाई लिन दिनुहुन्छ, खासै बाल गर्नुहुन्न सुरु सुरुमा। तिम्रो सिआरले अब आज को को प्रेजेन्ट भयो भनेर लेख्छ, अनि अब मिल्ने साथीहरू छ के गरेको छ भने त्यो लेखेको हो लास्टमा माग्ने हो सरले, त्यो दिनमा नि माग्नुहुन्न, लास्टमा एकैचोटि अटेन्डेन्स रिपोर्ट माग्दाखेरि अब मिलाउनु मिल्छ। मेरो चाहिँ ओभरअलमा 3-4 दिन क्लास जानेहरू साथीहरूको पनि राम्रै अटेन्डेन्स थियो है। सिआरले मिलाउनु मिल्ने भएपछि तिमीहरूलाई थाहा छँदैछ कसरी मिलाइन्छ भन्ने कुरा। त्यही भएर अटेन्डेन्सलाई खासै तनाव हुँदैन। लाइक अब बिहान बिहानै क्लास छुट्छ, अटेन्डेन्स भएन भने 80% पुर्याउन गाह्रो छ वाला, त्यो केही पनि चिन्ता आउँदैन होइन यो सरकोमा चाहिँ। अनि कोर्सको कुरा गर्दाखेरि चाहिँ म ओभर आउँछु है। लाइक कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्ट भन्ने बित्तिकै तिम्रो सिलेबस सबैले एकचोटि अब फर्म फिलअप गर्नुभन्दा अगाडि त सबैले हेऱ्यो नै होला होइन। हाम्रो कोर्स ए हो 45 क्रेडिट आवरको छ। अब सर हेर्दै जाँदाखेरि इन्ट्रोडक्सन भनेर यो बेसिक जस्तो छ नि, इन्ट्रोडक्सन भनेर बेसिक इन्ट्रोडक्सनकै बारेमा छ होइन। तिमीले यो टपिक पढ्दाखेरि कुनै पनि टपिकमा अलिकति अरू सब्जेक्टमा हुन्छ नि डिपमा गएर अलि धेरै कुरा होला, योमा केही पनि त्यस्तो छैन। जस्ट टपिक पढ, तिमीले के बुझ्यौ त्यति नै छ क्या, तिमीले जानुपर्ने डेप्थ नलेज भनेको यति नै छ है। अब मैले होल डिटेल रेफरेन्स बुकहरू त्यस्तो नहेरेर अलिक कम भयो कि, तर सरले प्रोभाइड गरेको मटेरियल्सहरू अनि सरले जुन डेलिभर गर्नुभयो नि नलेज त्यतिमा चाहिँ त्यति नै हो क्या, जति यो सर्फेसले देख्दाखेरि जति देखेछौ त्यति नै छ। अनि यो सेकेन्डमा भनेको overview of construction safety छ। यो पनि त्यही सबै टपिक नै कतिवटा छ हाम्रो, 5 6 7 8 9 10 11 12वटा छ होइन। 12वटामै सबैमा यो 11 च्याप्टर चाहिँ अलिकति लाइक सुनिनु पर्ने हो कि जस्तो छ। त्यो पनि सरले यो अलिकति ल रिलेटेड छ, तिमीहरू आफै पढ, यो मैले पढाएर नि के गर्ने भन्नुभएको थियो, अनि हामीले आफै नै पढेको हो। अनि सरले क्लासेस एक दिनमा एउटा क्लासेस सकाउनुहुन्छ भनेपछि ओभरअल 12 भनेपछि 12 दिनमा सकाउनुहुन्छ, 10देखि 12 दिनमा सकाउनुहुन्छ। कुनैलाई यो 2 घन्टाको क्लासेसहरूलाई एक दिनमै दुईवटा गरेर नि सकाउनुहुन्छ। अनि एउटा च्याप्टर अलिक ठुलो छ, यो च्याप्टरलाई चाहिँ 2 दिन लाउनुहुन्छ सरले। त्यसरी गरेर अनि कुनै यो च्याप्टर नपढाएर हामीलाई चाहिँ त्यही 12-13 दिनमा सकाउनु भएको थियो। भनेपछि जे होस् अरूको कोर्सभन्दा चाहिँ अलिक छिटै नै सकिन्छ। अनि त्यहाँबाट यो ट्युटोरियल्स भनेको छ, 3टा छ नि त, तर यो सरले गराउनुहुन्न। अनि फिल्ड भिजिट चाहिँ सरले लान्छु लान्छु चाहिँ भन्नुहुन्छ है, ओभरअल सेमेस्टरभरि नै होप दिनुहुन्छ। लास्टसम्म नि अब कोर्स सकिनुको दिनमा नि म तिमीहरूलाई लान्छु मिल्यो भने भनेर होप दिनुहुन्छ, तर सरले लानुहुन्न लास्टमा गएर। अनि त्यसो भएपछि तिम्रो असेसमेन्ट लिन पऱ्यो होइन। अनि असेसमेन्ट लिनलाई चाहिँ के गर्नुहुन्छ सरले भन्दाखेरि अब दुईवटा हुन पर्ने हो नि त, 20 र 25 मार्क्सको इभ्यालुएसनको लागि त। अब फिल्ड गएको भए त फिल्ड रिपोर्टहरू हुन्थ्यो, त्यताबाट चाहिँ आउँथ्यो असेसमेन्टलाई दिने एउटा मार्क्स राख्ने क्राइटेरिया। तर सरले चाहिँ अब एउटै मात्र असेसमेन्टबाट दुइटै मार्क्स हालिदिनुहुन्छ। हाम्रो चाहिँ असेसमेन्ट पनि चिल वेमै भएको थियो।
हाम्रो के अरे रेमन दाई हुनुहुन्छ नि, उहाँ हुनुहुन्थ्यो एज अ जस्ट त्यहाँ बस्दिने, अनि क्वेसन ल्याएर दिनुभयो। मैले त असेसमेन्टमा नि पढेको थिएन है, मोस्टलीको हालत त्यस्तै थियो, मैले मात्रै होइन, तर पनि गएर लेखेर आउन सकेको थियो। अनि अब इभन ल कसैले सार्छु नि भन्यो भने रेमन दाई भएपछि खासै उ नगरिकन मान्छेले सारेका पनि थिए। अनि त्यसो हुँदाखेरि सरले मार्क्स पनि इन्टरनल मार्क्स नराम्रो हालिदिनु भएको थिएन है, मेरोमा पनि 20-25 थियो जस्तो लाग्छ। अनि अब अरू अटेन्डेन्स नै हेर्नुभयो होला, अनि क्लासमा कति अलिअलि आएको कि नै नि हेर्नुभयो कि नै, अरू त्यो नि हेर्नुभयो होला जस्तो लाग्यो। अब साथीहरूलाई चाहिँ सोधिनँ मैले कसरी हाल्नुभयो, जे होस् मेरो चाहिँ ओभरअलमा राम्रै मार्क्स थियो असेसमेन्टमा। अनि फाइनल मार्क्सको कुरा गर्दाखेरि पनि अब पढेको नपढिकन नि लाइक फाइनल इक्जाम दिन जानलाई तिमीले एक दिन पढ्यौ भने त्यसको लागि मोर देन इनफ हुन्छ क्या। सरले कतिवटा लाइक 12वटा क्लासको 12वटै ऊ पठाउनुहुन्छ होइन, लाइक स्लाइडहरू पठाउनुहुन्छ, अनि एउटा 110 कि 120 पेजको म्यानुअल छ, त्यो सरर पढ्ने हो भने एक दिन भनेको त्यो मोर देन इनफ टाइम हो त्यसको लागि। अनि त्यसरी पढ्दाखेरि चाहिँ तिम्रो मार्क्स फाइनलमा मेरो चाहिँ 65 आसपास आएको थियो कि जस्तो लाग्छ होइन। त्यस्तै नै अरू साथीहरूको पनि बुझ्दाखेरि त्यस्तै नै आएको थियो। भनेपछि अब जति इफोर्ट देखायो त्यो अनुसार चाहिँ धेरै नै हो मार्क्स भन्छ होइन। अनि कट अफ मार्क्स र प्रायोरिटीको कुरा गर्दाखेरि चाहिँ खासै यसको लागि मार्क्स त्यत्रो कट अफ मार्क्स चाहिँ भन्ने जस्तो चाहिँ थियो जस्तो मलाई लाग्दैन, किनभने यो लोएस्टबाट हेर्ने हो भने उस्तै भरे फर्स्टमा पर्ला, मान्छेहरूले त्यस्तो प्रिफर गरेको थिएनन् हाम्रो ब्याचमा चाहिँ जस्तो मलाई लागेको थियो होइन। पछिसम्म यसो गर्दाखेरि जे होस् आनन्दले पाएको थिए सबैजनाले जसले लिन खोजेको थिए, मैले यो लिन खोजेको थिएँ पाइनँ भने मैले थाहा पाएको थिइनँ होइन। अनि मार्क्स चाहिँ मलाई याद छैन, त्यही भएर नि म यो सब भनिरहेको छु होइन। अनि यति त हो मैले अब ओभरअल गर्नुपर्ने कुराहरू। अब म ओभरअल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ एक्सपिरियन्स भन्नुभन्दा अगाडि चाहिँ मैले कसरी कन्स्ट्रक्सन सेफ्टी लिएँ भन्ने कुरा गर्छु है म तिमीहरूलाई। फर्स्टमा चाहिँ मेरो लाइक हाम्रो दुईचोटि फर्म आयो कि, फर्स्टचोटि डब्लुडब्लुएफ पोहोर साल एड भएको नि त, त्यही भएर चाहिँ हाम्रो पहिला डब्लुडब्लुएफ इन्क्लुड नभइकन फर्म आएको थियो। अनि त्यतिखेर चाहिँ मैले प्रायोरिटी फर्म राम्ररी भरेँ है, हेरेर भरेँ। त्यतिखेर मेरो थियो यो कन्स्ट्रक्सन सेफ्टी फिफ्थ सिक्समा कतिमा प्रायोरिटीमा थियो होला होइन। अनि सेकेन्डमा हेर्दाखेरि चाहिँ मैले एकचोटि सर जे होस् सिलेबस हेरेर अनि कुन पढ्ने कुन नपढ्ने भनेर चुज गरेको थिएँ क्या फर्स्ट टाइम गर्दाखेरि। अनि फर्स्ट टाइम यो चुज गरेँ भनेर मैले साथीहरूसँग कुरा गरेँ। अनि साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले जुन फर्स्ट प्रायोरिटीमा राखेको सब्जेक्ट छ ढुक्कै मिल्छ वाला जोनमा थिएँ क्या म। अनि जे होस् साथीहरूले पनि त्यस्तै कुरा गरे, सिनियरहरूबाट यसरी नै बुझ्दाखेरि पनि त्यो अब्जेक्ट त्यो इलेक्टिभ चाहिँ ढुक्कै पाइन्छ वाला त्यो ओभर कन्फिडेन्सवाला जोनमा थिएँ। अनि मैले सेकेन्डचोटि डब्लुडब्लुएफ इन्क्लुड भएर फर्म भर्नुपर्ने बेलामा मैले फर्स्ट चाहिँ त्यो मैले जुन प्रिफर गरेको थिएँ त्यो इलेक्टिभ हालेँ। सेकेन्ड थर्ड मलाई के हालेको थिएँ मलाई याद पनि थिएन, किनभने भरे बेलुकासम्ममा सबमिट गर भनेर क्षितिज सरको मेल आएको आएको थियो, अनि मैले त्यत्तिकै सबमिट गरिदिएँ। अनि त्यसो भएपछि मैले फर्स्ट इलेक्टिभमा जुनमा हालेको थिएँ प्रेफरेन्स त्योमा नभेटेपछि अरूमा मैले मेरो नाम खोजेको अनि मैले कन्स्ट्रक्सन सेफ्टीमा भेटेको होइन। अनि त्यसपछि ल कस्तो रहेछ कोर्स भनेर पढ्दै जाँदाखेरि चाहिँ मलाई ओभरअलमा के फिल भयो भन्दाखेरि होइन, कन्स्ट्रक्सन सेफ्टी राख्नको मोटिभ त एकदमै राम्रो हो होइन, तर कन्स्ट्रक्सन सेफ्टी भनेको चाहिँ थ्योरिटिकल्ली पढाउने सब्जेक्ट हो जस्तो मलाई लागेन कि। अब आएर तिमीलाई हेलमेट भने यो हो, हेलमेट लाउनुपर्छ भन्ने कुरा त्यो बेसिक सेन्स हो जुन हामीलाई अलरेडी सबलाई थाहा छ कि। यो हामी अब भोलि फिल्डमा निस्किने मान्छेलाई यति कुरा जुन पढ्नै पर्दैन कि, थ्योरिटिकल्ली नलेज एडिसनल चाहिँदैन यति जति पढाएको छु जस्तो चाहिँ मलाई फिल भएको थियो होइन। अब हामी कुनै पनि 45 आवरको क्रेडिट our दिएर 80 मार्क्सको भनेको एउटा राम्रो सब्जेक्ट भ्यालु त राम्रो दिएको हो नि त। त्यो भनेपछि थ्योरिटिकल्ली इभन कुनै सब्जेक्टमा 32 मार्क्स आएन भने पनि त्यो सब्जेक्टको बारेमा यो नलेज चाहिँ मैले गेन गरेँ भन्ने हुन्छ नि त होइन। तर कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टमा त्यो चाहिँ मैले भेटिनँ होइन। जति तिमीलाई स्टार्टिङमा पढ्नुभन्दा अगाडि जति नलेज छ निस्किँदाखेरि पनि तिम्रो नलेज त्यति नै हो होइन। त्यही भएर यदि तिमीलाई चाहिँ अब इफ योबाट चाहिँ धेरै नलेज गेन, केही नलेज चाहिँ गेन गर्छु है, इलेक्टिभ हो, इलेक्टिभ भनेर एउटा प्रायोरिटी दिएरै पढ्नुपर्ने सब्जेक्ट हो, लाइक सबैको भ्यालु इक्वल छ, तर नि यो एटलिस्ट एउटा पढेको चाहिँ राम्ररी पढौँ भन्ने ख्याल छ, अनि योबाट केही नलेज गेन गर्छु भन्ने तिम्रो सोच छ भन्ने मोटिभले चाहिँ तिमीले कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टलाई चाहिँ प्रायोरिटी राखिरहेछौ भने तिमीले चाहिँ त्यो सेटिस्फाई हुँदैनौ होइन। अनि यो सब्जेक्ट चाहिँ तिमीले नपढेकै राम्रो हुन्छ होइन। तर यति भन्दै गर्दा कन्स्ट्रक्सन सेफ्टी एकदम नराम्रो चाहिँ होइन होइन। कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्ट कस्तो छ, थ्योरी सबै थ्योरी क्वेसन आउँछ, इजिली मार्क्स स्कोर गर्न सकिन्छ होइन। अब यो सेमेस्टर भनेको तिमीहरूको त अझै जेनजी आन्दोलनले गर्दाखेरि के भइरहेछ, लाइक प्रोजेक्टको कामहरू कम भइरह होला होइन। त्यसो हुने बित्तिकै तिमीहरूको यो सेमिस्टरभरि नै पुरै एकदमै हेक्टिक हुनेवाला छ होइन। अझै तिमीहरूको 4जनाको एक प्रोजेक्टवाला ग्रुप छ भनेपछि एक दुईजना मात्रै काम नगर्ने मान्छे भयो भने नि तिम्रो प्रोजेक्टको पुरै जिम्मा आफ्नै टाउकोमा आउँछ। त्यसो हुँदै गर्दाखेरि चाहिँ लाइक सबै अनि क्लासेस जानुपर्ने, अरू अरू कुनै सब्जेक्ट छ नि जुन क्लासेस छोड्नै नमिल्ने, छोड्यो भने एनक्यूको चिन्ता, त्यस्तो त्यस्तो सब्जेक्टहरूको भन्दा चाहिँ यो चाहिँ एकदमै राहतै हो। त्यहाँमाथि न असेसमेन्टलाई पढ्नुपर्छ न के गर्नुपर्छ, लास्टमा गएर मार्क्स पनि आउँछ अनि क्लासेस पनि बिहान बिहानै यो चिसोमा जान्न भन्ने हो भने एक दिनलाई राहत हुन्छ होइन। त्यो भयो भने चाहिँ लाइक चिल वेमा ल जे छ एउटा सब्जेक्ट पढ्ने त हो, लास्टमा जे पढे नि लास्टमा याद हुने केही होइन, पढाइ बेलामा राम्ररी पढ्न परिहाल्छ, नलेज लिनलाई पढ्न परिहाल्छ। अहिले चाहिँ म चिलमा सेमिस्टर कटाउँछु विथ गुड मार्क्स भन्ने तिम्रो चाहिँ लाइक सोच छ भने चाहिँ तिम्रो लागि यो सब्जेक्ट हुनसक्छ। यति नै होला यसको बारेमा इन्फर्मेसन चाहिँ मैले ओभरअल सोचेको अनि तिमीहरूलाई भन्नुपर्छ जस्तो लागेको। अरू केही छ इफ तिमीहरूलाई भने चाहिँ मलाई भन्न सक्छौ, क्वेसन गर्न सक्छौ।
मस्त सब्जेक्ट छ दिदी, thank you so much.
हस्।
अरू कसैले क्वेरी छैन नि होला। Thank you दिदी फर your presentation. दिदीले आफ्नो इलेक्ट्रिकको बारेमा क्लियरली भनेर गइसक्नु भएको छ। हजुरहरूलाई केही क्वेरी छ भने
बोले है। तिमीहरूको केही क्वेरी छ भने चाहिँ अब अहिले भएन भने पनि पछि पनि मलाई मेसेज चाहिँ गर्न सक्छौ, म चाहिँ अब एकछिनमा लिभ गर्छु होला। त्यति नै हो। अब मैले केही छुट्याएर रहेछु भने पनि मलाई सोध, इफ तिमीहरूलाई क्वेरी छ यो पढ्नु मन छ भनेदेखि मलाई चाहिँ रियल भएको एक्सपिरियन्स भने सकियो है।
कसैले केही सुन्न खोज्नु भए जस्तो छ पनि होला सायद। Thank you दिदी। अब ढिला नगरी हामी हाम्रो सेकेन्ड स्पिकर टाइम सिरिज एनालाइसिसबाट शरद भण्डारी दाईलाई बोलाउन चाहन्छौँ।
Thank you भाइ, सुनिरहेछ?
छ सुनिरहेको
ल, गुड इभिनिङ अनि नमस्कार है। मेरो नाम चाहिँ शरद भण्डारी अनि म चाहिँ टाइम सिरिज एनालिसिसको बारेमा चाहिँ केही कुरा राख्न गइरहेको छु। सबैभन्दा सुरुमा त अब त्यही सिटहरू चाहिँ त्यही 30वटा हरेक इलेक्टिभमा चाहिँ जस्तै 30वटा सिट हुन्छ। अनि त्यस पछाडि चाहिँ अब कट अफको कुरा गर्ने भनेको थियो भाइले। अब इलेक्टिभ थ्रीमा चाहिँ त्यस्तो खासै कट अफ र ऱ्याङ्कको चाहिँ अलिकति वानमा जसरी चाहिँ जेस कम्पिटेटिभ चाहिँ हुँदैन, तर जेस हाम्रो पालीमा चाहिँ ऱ्याङ्क वानदेखि ऱ्याङ्क लास्ट सायद 79-80 ऱ्याङ्कसम्मकोले चाहिँ टाइम सिरिज एनालिसिस पाएको थिएँ होइन। अब यो कुरा गरेपछि चाहिँ अब कोर्सको कुरा चाहिँ कोर्स कन्टेन्टको कुरा गरौँ पहिला सुरुमा है। टाइम सिरिज एनालिसिस भनेको चाहिँ वाटर रिसोर्स रिलेटेड सब्जेक्ट हो। अल्दो अब सब्जेक्ट पढ्दाखेरि चाहिँ वाटर रिसोर्सवाला फिल चाहिँ केही पनि आउँदैन होइन। यो चाहिँ मेनली म्याथमेटिकल टाइपको छ, स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीको कुराहरू चाहिँ बढी छ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ यसमा अब त्यही सब्जेक्टभरिमै 4देखि 5वटा डेरिभेसन छ, अनि त्यो चाहिँ सिम्पल सिम्पल टाइपको डेफिनेसनहरू यताउति, अनि अरू बाँकी भनेको चाहिँ सबै म्याथमेटिक्स हो। यो चाहिँ हाम्रो आरकेआर सरले पढाउनुहुन्छ होइन, रामकृष्ण रेग्मी। अब सरलाई त सबैले चिन्यो होला होइन, हाइड्रोलिक्स, फ्लुइड, हाइड्रो पावर, अब के के पढ्यो सरसँग। आरकेआर सरले पढाउनुहुन्छ। अब आरकेआर सरले पढाउनुहुन्छ र अब आरकेआर सरले पढाइसके पछाडि चिल पनि त्यस्तै चिल हुन्छ होइन। आरके सब्जेक्ट चाहिँ यो सब्जेक्ट चाहिँ बेसिकली सायद 7वटा च्याप्टर छ यसमा, अनि 7वटा च्याप्टरलाई चाहिँ 7 दिन होइन भने 8 दिन जस्तो चाहिँ लाग्छ। त्यो भन्दै गर्दा लगभग 3 हप्ता जस्तोमा चाहिँ टाइम सिरिज एनालिसिसको कोर्स सकिन्छ। अनि कोर्सको कन्टेन्टहरू पनि त्यस्तो हेभी केही पनि छैन। 7वटा च्याप्टरमा पनि अब हरेक च्याप्टरलाई एक दिन पुरै जस्तो पनि लाग्दैन, एउटा क्लास पनि पुरै जस्तो लाग्दैन, कुनै कुनै चाहिँ आधी घन्टा 40 मिनटमा भ्याउने खालको हुन्छ। त्यो भन्दै गर्दा चाहिँ इलेक्टिभ थ्रीमा चाहिँ लगभग सबैभन्दा थोरै कोर्स कन्टेन्ट भएको सब्जेक्ट चाहिँ टाइम सिरिज एनालिसिस हो। अनि त्यस पछाडि यसको अलिकति म कोर्सको कन्टेन्टको कुरा गर्न चाहिँ स्क्रिन सेयर गर्छु है, देखिरहेको छ।
छँदैछ।
टाइम सिरिज एनालिसिसको चाहिँ मैले भने होइन, त्यही अब सबैभन्दा सायद लाइट कन्टेन्ट भएको सब्जेक्ट हो यो चाहिँ होइन। यसमा चाहिँ त्यही 7वटा च्याप्टर्सहरू छ, अनि 7वटा च्याप्टर्समा पनि हरेक च्याप्टरलाई लगभग एउटा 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 क्लास जस्तो लाग्दाखेरि चाहिँ त्यही 7वटा क्लास भनेको 2 हप्तादेखि म्याक्सिमम् 3 हप्तामा चाहिँ क्लास सकिन्छ। अब त्यसमा चाहिँ यसमा यो वाटर रिसोर्सकै सब्जेक्ट भए पनि मेनली सबै कुरा चाहिँ स्ट्याटिस्टिक्स, प्रोभाबिलिटी अनि म्याथमेटिक्स नै छ। अनि यसको कोर्स कन्टेन्ट पनि लिमिटेड, अनि त्यस पछाडि चाहिँ पढ्ने मेटेरियल्सहरू पनि एकदमै लिमिटेड छ। यसको लागि चाहिँ त्यस्तो स्ट्यान्डर्ड बुक भनेर पनि ट्याक्कै छैन। अनि अब अरू सब्जेक्ट जसरी भनेर म्यानुअलहरू पनि पाइँदैन। अब त्यो भन्दै गर्दाखेरि चाहिँ ल म्यानुअल नै छैन, बुक छैन भनेर डराउनु पर्दैन। त्यो चाहिँ एक तरिकाले अब पढ्छु भन्नेहरूको लागि चाहिँ फाइदा हो। किन भन्दाखेरि यो एउटा केएन दुलाल सरको नोट हो होइन, यो 85 पेजको रहेछ। अनि अर्को हाम्रो आरकेआर सरको स्लाइड छ, सबै सिलेबसको इन्टायर, यो पनि 85 पेजकै रहेछ। यो दुइटा पढ्यो भने चाहिँ थ्योरी क्वेसन पनि यहीबाट हुन्छ, अनि न्युमेरिकल क्वेसनहरू पनि सबै यही दुइटा पिडिएफभित्रबाट भ्यालु पनि चेन्ज नभई आउँछ होइन। भनेको लगभग अब यो दुइटा पिडिएफहरूबाट चाहिँ सबै कुरा पढ्यो भने चाहिँ थ्योरी राम्रोसँग लेख्यो, डेफिनेसनहरू, अनि त्यसपछि न्युमेरिकलहरू राम्रोसँग प्र्याक्टिस गरेर गयो भने चाहिँ 80मा 70 प्लस चाहिँ इजी आइहाल्छ। अनि त्यही हाइएस्ट अब 78 80 पनि आइरहेको हुन्छ होइन। यो चाहिँ किन भन्दा धेरै जसो क्वेसनहरू चाहिँ न्युमेरिकल नै टाइपको हुन्छ, अनि न्युमेरिकल पनि भ्यालु नै चेन्ज नगरिकन यहीबाट आउँछ। त्यस पछाडि अब आरकेआर सरले अटेन्डेन्सको कुरा गरिहालौँ। आरकेआर सरले पढाउने भने पछाडि सरले अटेन्डेन्स चाहिँ लिनुहुन्छ, तर अटेन्डेन्स लिएर टिपे जस्तो गर्नुहुन्छ, अनि लास्ट दिनमा चाहिँ अटेन्डेन्सको सबैलाई फुल मार्क्स हालिदिनुहुन्छ। अनि मार्किङको चाहिँ अब त्यही 25 र 20 हुने, इन्टरनल 20 अनि एक्सटर्नल 25 भयो। त्यसमा चाहिँ सरले एउटा इन्टरनलको मार्क्सको लागि चाहिँ, सरी प्र्याक्टिकलको मार्क्सको लागि चाहिँ एउटा सानो प्रोजेक्ट जस्तो भनेर गराउनुहुन्छ। त्यसमा चाहिँ यही पढेको कुराहरू सबै इन्क्लुड हुने गरी चाहिँ एउटा आफूले डेटा दिनुहुन्छ र त्यो डेटालाई चाहिँ अब यो मोल्डिङ गर्ने, त्यस पछाडि चाहिँ डेटा जेनेरेसन गर्ने, अनि दिएको डेटालाई एक्सटेन्ड गर्ने, यही जुन हामीले पढेको हुन्छ त्यो पढेकोलाई अप्लाई गर्ने जसरी न्युमेरिकल टाइपको चाहिँ एउटा सबै कुरालाई कम्बाइन्ड तरिकाले चाहिँ एउटा माइनर प्रोजेक्ट जस्तो बनाएर दिनुहुन्छ। त्यो पनि खासै टाइम लाग्दैन। त्यो गऱ्यो भने त्यसबाट चाहिँ 15 मार्क्स, अनि त्यस पछाडि यता एउटा असेसमेन्ट लिनुहुन्छ, त्यो असेसमेन्टबाट चाहिँ इन्टरनलको लागि 10 मार्क्स अनि यता प्र्याक्टिकलमा चाहिँ 10 मार्क्स गरेर हालिदिनुहुन्छ सरले। अब सरले मार्क्स पनि त्यस्तो खासै काट्ने गर्ने भन्ने हुन्न। अब असेसमेन्ट गएर दिइसके पछाडि यसै पनि राम्रो हुन्छ हुन चाहिँ, केही गरी बिग्रिहाल्यो भने पनि सरले मार्क्स चाहिँ 10मा 9-10 नै हालिदिनुहुन्छ सबैलाई। मार्क्सको चाहिँ खासै टेन्सन गर्नु पर्दैन इन्टरनलमा पनि अनि फाइनलमा पनि खासै धेरै कोर्स कन्टेन्ट नभएपछि मार्क्स चाहिँ राम्रो आइहाल्छ। अब यो सब्जेक्ट चाहिँ मान्छेहरूले चाहिँ मेनली त्यही दुईवटा रिजनले पढ्छन् होइन। एउटा चाहिँ अब लास्ट सेमेस्टरमा चाहिँ धेरै पढाइको चाहिँ वर्कलोड अब इलेक्टिभ थ्रीलाई धेरै टेन्सन नलिकन आनन्दले चाहिँ चिलमा पढौँ भन्ने तरिकाले एउटा, अनि अर्को चाहिँ अब वाटर रिसोर्समै जुन यो फ्लोको चाहिँ के भन्छ अरे मोल्डिङ, अनि त्यस पछाडि डेटा जेनेरेसनहरू जुन हाइड्रोलोजीमा पढ्यो होला नि होइन, त्यो मिसिङ डेटाहरूको जेनेरेट गर्ने कुराहरू हुन्छ। अनि त्यस पछाडि चाहिँ मिसिङ डेटा जेनेरेट गर्ने र अनि भएको हाइड्रोलोजिकल रेकर्ड्सहरूलाई चाहिँ एक्सटेन्सन गर्ने भन्ने कुराहरू नै यो मेन होइन। त्यो कुरामा इन्ट्रेस्ट भएकोले पढ्छन् कि चाहिँ त्यही हो। यसको चाहिँ प्रायोरिटी चाहिँ अब हाम्रो पालिमा हेर्दाखेरि जे होस् हायर प्रायोरिटीमै थियो, तर माथि माथिपट्टिको भयो, अनि त्यसपछि तल पनि नपाएको चाहिँ होइन, 79 80 ऱ्याङ्कसम्मकोले चाहिँ तल चाहिँ पाएको थियो। रिफरेन्स मेटेरियलको कुरा गर्दाखेरि यो दुईवटा बाहेक अरू छँदै छैन होइन। यो एउटा केएन दुलाल सरको नोट र अर्को हाम्रो आरकेआर सरको स्लाइड हो, यति दुईवटा नै हो। क्वेसन पनि यहीबाट पर्ने हो, रिफरेन्स मेटेरियल यति नै हो। यदि कसैलाई कसैसँग छैन चाहिन्छ भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ, म पठाइदिउँला यो चाहिँ। त्यस पछाडि लगभग यति नै कुरा हो। अब यस सिलेबस चाहिँ एकदमै सानो छ, अनि त्यस पछाडि चाहिँ मार्क्सको चाहिँ मार्क्स ल्याउनको लागि सबैभन्दा सायद मेरो विचारमा चाहिँ इलेक्टिभ थ्री मध्येमा चाहिँ सजिलो अनि टाइम पनि थोरै दिनुपर्ने सब्जेक्ट हो जस्तो लाग्छ मलाई। अब अरू खासै यसको बारेमा भन्नु पनि त्यस्तो केही छ जस्तो लाग्दैन। केही सोध्नु जिज्ञासा छ भने चाहिँ सोद्धा हुन्छ ल।
क्वेसन छैन नि होला। Thank you दाइ। र क्वेसन भए च्याट बक्समा राख्न पनि सक्नुहुन्छ र केही क्वेरिज भए अब डाइरेक्ट अनम्युट गरेर सोध्न पनि सक्नुहुन्छ। Thank you once again. दाइले चाहिँ वाटर रिसोर्स सब्जेक्टलाई लिङ्क गरेर टाइम सिरिज एनालाइसिसको बारेमा डिटेलली एक्सप्लेन गरेर गइसक्नु भएको छ। अब चाहिँ फर्दर केही ढिला नगरी आजको हाम्रो थर्ड प्रेजेन्टरको रूपमा जिआइएस एप्लिकेसन एन्ड रिमोट सेन्सिङको इलेक्टिभबाट विप्लव आचार्य दाइलाई आमन्त्रण गर्न चाहेँ।
मेरो आवाज आइरहेछ है?
छ आहा दाइ।
म स्क्रिन सेयर।
म चाहिँ GIS application and remote sensing भन्ने सब्जेक्ट छ, त्यसको बारेमा जेनरल इन्फर्मेसन दिन्छु। पहिला चाहिँ मेन कन्टेन्ट चाहिँ भाइले पठाएअनुसार अलिअलि त्यही अनुसार मिलाएर राखेको छु, त्यही अनुसार एक्सप्लेन गर्दै जान्छु म है। पहिला चाहिँ GIS and remote sensing चाहिँ किन पढ्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ एकदम अहिलेको उसमा चाहिँ इभल्भिङ फिल्ड हो क्या। तिम्रो अहिले जति पनि डेटा छ त्यसमा चाहिँ स्पेसियल कम्पोनेन्ट हुन्छ। अझै बाहिरतिरको युनिभर्सिटिजहरू हेऱ्यौ, बाहिरतिर अन्त हेऱ्यौ भने चाहिँ जस्तै डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ भने जस्तै GIS and remote सेन्सिङको लागि चाहिँ उनीहरूको छुट्टै डिपार्टमेन्ट हुन्छ क्या। अनि यो फिल्ड चाहिँ यति एक्सपोनेन्सियल्ली ग्रोथ भइरहेको हुनाले यो चाहिँ एउटा हिसाबले इन्जिनियरिङ प्रोफेसन अथवा इन्जिनियरिङ मात्रै नभएर रिसर्च लगायत डेटा साइन्सतिर इन्ट्रेस्ट भएकोहरूले चाहिँ सिक्नै पर्ने हुने जस्तो देखिएको छ बिस्तारै। यसको वाइड एप्लिकेसन्सहरू छ, त्यो चाहिँ मैले डिस्क्राइब गरिराख्नु परेन। अनि यसको अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ जब पास आउट हुँदा बित्तिकै जब खोज्नुपर्ने हुन्छ अथवा अन्य अर्गनाइजेसनमा काम गर्नुपर्ने हुन्छ, एउटा यो चाहिँ एकदम कोर स्किलको रूपमा हुन्छ क्या। GIS remote सेन्सिङको तिम्रो राम्रो नलेज छ, जिपिएसको राम्रो नलेज छ भने चाहिँ तिमीलाई जब हन्टिङमा पनि एकदम हेल्प गर्न सक्छ। अब यसको इलेक्टिभको लास्टसम्म चाहिँ तिमीहरूले के के कुराहरू चाहिँ गर्न सक्छौ भन्दाखेरि अब डिफ्रेन्ट फिल्ड अनुसार चाहिँ तिमीहरूले नर्मल म्यापहरू बनाउन, यस्तो खालको म्यापहरू जुन हामीले सर्वेमा पनि बनाएको हुन्छ त्यसलाई जिआइएसबाट बनाएर मोर इफेक्टिभ बनाउन सकिन्छ। त्यसै गरी अब तिम्रो ट्रान्सपोर्टेसनतिर स्टडी छ भने चाहिँ रुट एनालाइसिसहरूको कामहरू गर्न तिमी रेडी हुन्छौ। त्यसै गरी वाटर रिसोर्स अथवा रिमोट सेन्सिङतिर छ भने चाहिँ ल्यान्ड युज म्याप्सहरू, त्यसपछि गएर तिम्रो डिजास्टरतिरको फ्लड ससेप्टिबिलिटी, ल्यान्डस्लाइड जुन चाहिँ प्रोजेक्ट पनि गरिराखेको छौ होला कुनै ग्रुपले, त्यस्तो र यो थुप्रै छ क्या। यस्तो यस्तो कुराहरूको चाहिँ एउटा सुरुमा फाउन्डेसन चाहिँ स्ट्रङ बनाउँछ, त्यसपछि तिमी कुन फिल्डमा जाने, कतातिर जाने, आफ्नो एक्सपर्टिज कता बनाउने चाहिँ आफ्नो हातमा भयो। तर यसले मेन भनेको चाहिँ तिम्रो फाउन्डेसनलाई चाहिँ स्ट्रङ गराउने काम गर्छ। अब मेनली यसमा चाहिँ के के सिकिन्छ भन्दाखेरि एउटा GIS त भइहाल्यो, जिआइएसको पनि डिफ्रेन्ट टुल्सहरू हुनसक्छ। हामीलाई थाहा भएको QGIS, ArcGISहरू हो। हामीले यो कोर्समा चाहिँ QGIS पढाउनुहुन्छ, सायद अखिलेश सरले नै पढाउनुहुन्छ होला, त्यही अनुसार मैले भनेको छु। अनि QGIS, त्यसपछि पाइथन पनि युज गर्छौँ हामीले। के हुन्छ भन्दाखेरि स्पेसियल एनालाइसिसहरू गर्दा अब GIS सफ्टवेयरहरूबाट बिस्तारै हामी कोडिङतिर गइराखेको छौँ। यो चाहिँ हाम्रो सिलेबसले डिरेक्टली इम्प्लिकेट नगरे तापनि अखिलेश सरले चाहिँ जुन चाहिँ डिमान्डमा छ, जुन कुरा चाहिँ जुन वेमा चाहिँ वर्ल्ड मुभ गरिरहेको छ, त्यस्तो त्यस्तो टेक्नोलोजीहरू पढाउन रुचाउनुहुन्छ र सरको एक्सपर्टिज पनि त्यतैतिर छ। अनि QGIS सँगसँगै आउने प्याकेजेसहरू हो यो ग्रास GIS र सागा GIS भन्ने, यसबाट पनि केही एनालाइसिसहरू हुन्छ जुन चाहिँ QGIS भन्दा यता सजिलो हुन्छ, QGISमा नि हुन्छ तर यताबाट सजिलो हुन्छ भनेर यसमा पनि इन्ट्रोड्युस गराउनुहुन्छ। अर्को यो चाहिँ SW म्याप्स भन्ने हो। यदि तिमीहरू नर्मल सर्वे गरिरहेका छौ, डिजास्टरमा गइराखेका छौ, फोटो अथवा केही डेटाहरू लिएका छौ र त्यसमा स्पेसियल कोअर्डिनेट्सहरू लिनु छ भने चाहिँ यो एप एकदम धेरै युज हुन्छ। यो नेपालमै बनेको एप हो र एकदम इन्टरनेसनल्ली युज हुने एप हो। यसको पनि सरले एकदम प्र्याक्टिकल पनि गराउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ SQL पनि, GISमा SQL कसरी युज हुन्छ भनेर पनि सरले सिकाउनुहुन्छ। अर्को भनेको चाहिँ रिमोट सेन्सिङमा चाहिँ सेटेलाइट इमेजरीहरूको बारेमा हुन्छ। यसलाई म धेरै एक्सप्लेन गरेन। हामीले चाहिँ मेनली सेन्टिनेल अनि मोडिस अनि ल्यान्डस्याटहरू युज गर्छौँ। अनि अर्को एउटा टुल चाहिँ सरले सिकाउनुहुन्छ, त्यो चाहिँ स्न्याप हो। यो सेन्टिनेल एप्लिकेसन्स प्लेटफर्म भन्ने छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट, रिमोट सेन्सिङको लागि एकदम इम्पोर्टेन्ट एप हो र यो चलाउन जान्यो भने तिमीले अलमोस्ट रिमोट सेन्सिङको बेसिक फन्डामेन्टल चाहिँ बुझिसकेका हुन्छौ। रिमोट सेन्सिङको एप्लिकेसन चाहिँ अब कता कता हुन्छ भन्ने आफै खोज, अब त्यो एक्सप्लेन गरेर पनि भ्याउँदैन म, तर स्न्याप चलाउन सिक्यौ भने चाहिँ एकदम बेसिकहरू चाहिँ तिम्रो एकदम अन्डरस्ट्यान्ड हुन्छ। अब एबाउट टिचर भन्ने पर्दा चाहिँ हामीलाई पढाउने चाहिँ अखिलेश कुमार कर्ण सरले हो। उहाँ चाहिँ फुल टाइम फ्याकल्टी होइन, भिजिटिङ फ्याकल्टी हो। एउटा ब्याचलरमा GIS and remote sensing पढाउनुहुन्छ, अर्को मास्टर्समा GIS and remote sensing पढाउनुहुन्छ। सरको चाहिँ यो सरले चाहिँ यो पढाउनु परेर अथवा सर पहिला साथीले भने जस्तो सरको उसमा आयो र पढाउनु भयो भन्ने होइन, सरलाई यसैमा एक्सपर्टिज छ। सरले 20 वर्षभन्दा बढी यही इन्डस्ट्रीमा काम गर्नुभएको छ। अब 20 वर्ष पहिला भनेको अब GIS remote sensing कुन स्टेजमा थियो त्योबाट काम गरिराख्नु भएको छ र अहिले सर मेनली जापानतिरको कामहरू धेरै गरिराख्नु भएको हुनुहुन्छ। अनि सर चाहिँ यो GIS remote सेन्सिङमा मात्रै नभएर various programming language, web development धेरैमा प्रोफिसियन्ट हुनुहुन्छ। सरको बारेमा इन्फर्मेसन खोजेर हेऱ्यौ भने चाहिँ तिमीहरू आफै अमेज हुँदै जान्छौ कि अब यस्तो मान्छे एकचोटि सर चाहिँ एकदम इन्सपायरिङ हुनुहुन्छ। तिमी सिक्न इच्छुक छौ भने चाहिँ one of the best teachers I have ever met पुल्चोकमा मात्र होइन, मैले अहिलेसम्म भेटेर काम गरेको टिचरहरूमा एकदमै नलेजेबल सर लाग्छ मलाई चाहिँ। अनि अब कट अफ मार्क्स र सिलेक्सन प्रायोरिटी गर्दा जिआइएस चाहिँ खासै धेरैको चोइसमा पर्दैन, अलिकति सिक्छु भन्नेको चोइसमा चाहिँ हुन्छ, नत्र भने चाहिँ धेरैलाई चाहिँ यसमा मार्क्स आउँदैन, धेरै काम गर्नुपर्छ, दुःख हुन्छ यताउति भनेर चाहिँ धेरै त्यो हाइपमा चाहिँ हुँदैन जिआइएस। तर पनि अलिकति काम लाग्छ कि भनेर लिने साथीहरू चाहिँ ठिकै हुन्छन्, तर त्यस्तो धेरै कम्पिटेटिभ हुँदैन। सिटहरू भनेको 27वटा हो, अरू इलेक्टिभमा जस्तो अल्टरनेट डेजमा हुन्छ। अनि लगभग क्लासेसहरू चाहिँ रेगुलर हुन्छ, सर झ्याप्प एब्सेन्ट हुनुहुन्न। अनि लगभग 20देखि 25 क्लास लाग्छ यो सबै सकाउन चाहिँ। अनि इम्पोर्टेन्ट रुल्सहरू हुन्छ, के भन्दाखेरि ल्यापटप लिएरै आउनुपर्छ, फर्स्ट क्लासमै लिएर जाऊ आनन्द हुन्छ। ल्यापटप नल्याइकन केही कुरा नै हुँदैन। त्यहाँ थ्योरिटिकल क्लास भन्ने सरले अलिअलि भन्ने हो, सबै प्र्याक्टिकल हुन्छ, त्यहीँ काम गर्ने हो, त्यहीँ रिजल्ट निकाल्ने हो, त्यहीँ एसाइनमेन्ट गर्ने हो, घर बाँकी रहेको काम गरेर गर्ने हो, ल्यापटप नलिकन केही हुँदैन। अर्को चाहिँ यो सिक्वेन्सियल कोर्स हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तिमी आज एउटा क्लास मिस गर्यो, आज यो हप्ता क्लास जाँदैन, अर्को हप्ता अर्को च्याप्टर पढ्छु त्यो क्लास जान्छु भनेर हुँदैन। आज गरेको काम, आज सिकेको काम आज गरेनौ अथवा त्यो कम्प्लिट गरेनौ भने चाहिँ अर्को मुभ नै हुँदैन। त्यसको लागि चाहिने डेटा सेट, त्यसको लागि चाहिने सबै इन्फर्मेसनहरू यता मिस भएको हुन्छ। कुनै क्लास एक दुई क्लास मिस भयो भने पनि त्यो साथीको थ्रु अथवा सरको युट्युब भिडियोज कता हेरेर त्यो आफूले कम्प्लिट गरेर जानुपर्छ, नभए चाहिँ क्लास गएको नगएको केही मतलबै हुँदैन। अनि यो ओभरअल क्लास म्यानेज गर्न चाहिँ सरले वेबसाइट थ्रु म्यानेज गर्नुहुन्छ। यसको सिलेबसहरू के के छ, यता के छ भनेर चाहिँ म वेबसाइट थ्रु देखाउँछु। यसको लागि चाहिँ तिमीलाई क्लास असाइन भइसकेपछि चाहिँ युजर नेम र पासवर्ड हुन्छ, त्यसबाट लगइन गर्ने हो। यसमा गएर चाहिँ तिमीहरूको लगइन चाहिँ हुँदैन है, अहिले सेसले सेयर गरे पनि यसमा मेरो आइडी र पासवर्ड छ। यो BGIS 81 छ, तिमीहरूको 82 भएर आउँछ। अनि जेनरली भन्दाखेरि चाहिँ एटेन्डेन्स एकदम स्ट्रिक्ट हुन्छ। सरले वेबसाइटमै हालिदिन्छ एटेन्डेन्स, म कुन दिन प्रेजेन्ट भएको छु, एब्सेन्ट भएको छु, सब यहीँ देखिन्छ। म सबै दिन प्रेजेन्ट भएको थिएँ। अनि अर्को भनेको चाहिँ नोटिस हुन्छ, भोलि के गर्ने, कसो गर्ने, केही डेटा सेटहरू डाउनलोड गरेर आउनुपर्ने छ अथवा केही गरेर आउनुपर्छ, उहाँ नेट नचल्न सक्छ क्लासरुममा, अथवा के के गरेर आउनुपर्ने छ, सरले पहिले नोटिस राख्नुहुन्छ क्लास जानुभन्दा पहिले, अथवा राति भोलि क्लास छ भने राति सुत्ने बेला एकचोटि खोलेर नोटिस हेरेर आउने। यो चाहिँ एसेसमेन्टको नोटिस थियो, अरू नोटिसहरू पनि यही हुन्छ। सरले हाम्रो टोटल 10-12वटा नोटिसहरू हाल्नु भएको थियो, यहाँ लेखिदिनु भएको हुन्छ कहाँबाट डाउनलोड गर्ने, के गर्ने, यो आर्टिकल पढ्ने भयो यो पढेर आउने, यो डाउनलोड गरेर आउने, यो ट्युटोरियल हेरेर आउने, यो त्यो डाउनलोड गरेर आउने, सब एकदम वेल अर्गनाइज्ड हुन्छ यता। अनि अर्को भनेको चाहिँ सिलेबसको कुरा भयो, सिलेबस पनि यहीँ छ। यो चाहिँ हामीलाई आइओईले बनाएको क्वेसन काट्नुको लागि बनाएको सिलेबस भयो। यो चाहिँ अलिकति हल्का पुरानो टाइप्सको छ, यसमा जस कोडिङहरूको कुरा यताउति छैन। सरले यो यसैमा बेसिस भएर पढाउनुहुन्छ, तर इमर्जिङ टेक्नोलोजिज के केहरू छन् त भनेर चाहिँ सरले आफ्नै हिसाबले पनि पढाउनुहुन्छ, के के गर्नुभएको छ। सर आफै त्यसमा इन्भल्भ भएर काम गरिराखेको भएर चाहिँ दुनियाँ कता मुभ गरिरहेको छ, यो चाहिँ एकदम एभर चेन्जिङ हुने कुरा हो कि एक वर्ष अगाडि जे थियो अथवा हाम्रो 4-5 वर्ष अगाडि जे पढाउनु भएको थियो हामीलाई त्यही पढाउनुहुन्छ भन्ने हुँदैन। अब हामीले पढाएको कुरा तिमीहरूलाई नपढाउनु सक्नुहुन्छ, त्योभन्दा बेटर अल्गोरिदम आइसकेको हुनसक्छ एक वर्षमा। अर्को भनेको चाहिँ सरले क्लासको लेक्चरहरू चाहिँ यसरी राखिदिनुहुन्छ सबै म्यानेज गरेर। यो चाहिँ सरले ठ्याक्क आफूलाई जुन छ यो सबै पहिला राखिदिनुहुन्न, पछि बिस्तारै राखिदिँदै राखिदिँदै जानुहुन्छ। क्लासमा बसेर पनि आफूले यहीँ हेर्दै सरले पढाउँदा पनि यहीँ हेर्दै पढ्न सकिन्छ। यो स्लाइडहरू नै हो, टन्नै हुन्छ। अब यो सबै क्लासको भयो, यो सिलेबसको भयो, लेक्चरको कुराहरू भयो। अनि रिफरेन्स बुकहरूको कुरा गर्दा चाहिँ रिफरेन्स बुकहरू पनि सरले राखिदिनु भएको छ। रिफरेन्स बुक भनेर ठ्याक्क गाइड साइड चाहिँ छैन, टन्नै आर्टिकल्सहरू छन्, फरेन राइटर्सको किताबहरू छन्, सरले गरेका कुनै पास्ट क्वेसनहरू छन्, दाईहरूले गरेका पास्ट क्वेसनहरू छन्। अब सरले चाहिने रिसर्च पेपरहरू पनि हालिदिनु भएको हुन्छ। अब आफूले सरलाई एकदम नलेज छ, आफूले कति सिक्ने, आफूले कति गर्ने, आफू कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ आफूमा भर पर्यो। अब त्यो चाहिँ तिमीले कतिसम्म एक्सप्लोर गर्छौ भन्ने चाहिँ सबै तिमीमा भयो। सरले चाहिँ सबै रिसोर्स दिनुहुन्छ। अनि अब एउटा अर्को कुरा धेरैलाई जान्न मन लागेको भनेको चाहिँ असाइनमेन्ट कति हुन्छ त भन्ने कुरा हो। अब धेरैले चाहिँ असाइनमेन्ट धेरै हुन्छ भन्नुहुन्छ, तर त्यस्तो धेरै पनि हुँदैन असाइनमेन्ट। मेरो सबमिटेड असाइनमेन्टबाटै हेरौँ, टोटल चाहिँ 4वटा, एउटा अर्को चाहिँ रिमोट सेन्सिङको चाहिँ लास्टमा प्रेजेन्टेसन दिनुपर्छ, 5वटा असाइनमेन्ट हो। सुरुमा चाहिँ जेनरल म्यापहरू बनाउने असाइनमेन्ट दिनुभएको हुन्छ। यो चाहिँ सबै छुट्टा छुट्टै बनाउनु पर्दैन, एउटा बनाइसकेपछि चाहिँ अर्को म्याप एटलास भन्ने हुन्छ, त्यसबाट हुन्छ त्यो जिआइएसबाट। यसलाई लगभग सुरुमा जिआइएस चलाएको मान्छेहरूलाई चाहिँ 1.5देखि 2 घन्टा लाग्ला। अब पहिले जिआइएस चलाइसकेको मान्छे छ भने चाहिँ लगभग आधी घन्टामा सकिन्छ यो एसाइनमेन्ट। अर्को असाइनमेन्ट 2 भनेको चाहिँ अनस्क्रिन डिजिटाइजेसन हो। यसमा चाहिँ सरले यो चाहिँ जियो जेसन फाइल हो, यसलाई यसरी सेभ गर्न सकिन्छ भनेर सिकाउनु भएको थियो। यसको मेन एसाइनमेन्ट हेर्नलाई चाहिँ फेरि सबमिट नै गर्नुपर्छ। एकछिन म सबमिटै गरेर देखाइदिन्छु। यो चाहिँ एउटा फाइल टाइपहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यो एउटा फाइल टाइप चाहिँ यसरी पनि सेभ गर्न सकिन्छ थोरै स्पेसमा भनेर चाहिँ सरले हामीले डिस्प्ले हामीले सिकाउनलाई चाहिँ त्यो गर्नुभएको थियो। म सबमिट एसाइनमेन्ट गर्छु र त्यहाँ देखिन्छ त्यसको काम चाहिँ। यो on screen to link to submit गरिसकेपछि यो चाहिँ सेभ एज जियोजेसन फाइल गरिसकेपछि चाहिँ आउँछ। यो सबमिट गरेपछि चाहिँ आफ्नो काम देखिन्छ क्या। यो सरले चाहिँ यो प्लेटफर्म बनाउनु भएको छ। यो चाहिँ मैले गरेको डिजिटाइजेसनको काम हो। उता चाहिँ कोड जस्तो भएर सेभ भइरहेको हुन्छ, कम स्पेसमा सेभ भइरहेको हुन्छ। भेक्टर फाइल्सहरू बनायो भने चाहिँ धेरै स्पेस हुन्छ, यस्तो पनि गर्न सकिन्छ भनेर सरले देखाउनु भएको थियो। यो चाहिँ एक दुईवटा डिजिटाइजेसन क्लासमै गरे हुन्छ। यो 15देखि 20 मिनटको काम हो, घर गएर क्लासमा गरेछ भने चाहिँ। एसाइनमेन्ट सबमिसन नै हेरौँ होइन। अर्को चाहिँ स्पेसियल डेटा एनालाइसिस भन्ने अर्को एसाइनमेन्ट हुन्छ। यो चाहिँ मेनली भेक्टर टुल्सहरू कसरी युज गर्ने, यो चाहिँ इक्जाममा धेरै आउने भएर पनि सरले यस्तो एनालाइसिसहरूको बारेमा लेख भनेर दिनुभएको थियो, यो यस्तो टुल्सहरूको बारेमा भनेर। अनि लास्टमा चाहिँ यो एनडिभिआईहरू भन्ने सुनेको छ होला, यो एनालाइसिस हो। यसको लागि चाहिँ सरले कोडिङ गर्न सिकाउनु भएको हुन्छ, इन्डिभिजुअल गर्नु पर्दैन। तिमीहरूले डेटा डाउनलोड गर्नेदेखि लिएर कसरी हुन्छ सबै एकैचोटि कसरी निकाल्ने, यस्तो म्यापहरू तिम्रो यस्तो बार चार्टहरू कसरी निकाल्ने भन्ने सरले कोडिङ गर्न सिकाउँछ। कोड रन गरिसकेपछि निस्किहाल्छ। यसलाई पनि माथितिरको राम्रोसित लेख्यो भने 1-1.5 घन्टा लाग्छ, माथितिरको च्याटजिपिटीलाई लेख्न लगायो भने त्यहीँ 1 घन्टा 45 मिनटमा भ्याइन्छ। सरले क्लासमा चाहिँ जानु पऱ्यो, कोड चाहिँ रन गर्नु, कोड हुन्छ त्यहीँ आफ्नोमा रन गर्ने मात्र। अनि अर्को एसाइनमेन्ट भनेको चाहिँ एनालाइसिस अफ डिएम हो, डिजिटल एलिभेसन मोडल। यो पनि इन्ट्रेस्टिङ नै छ। यसलाई चाहिँ हल्का टाइम लाग्छ। यसलाई चाहिँ हामी ग्रास जिआइएसमा गर्छौँ। ड्याम वाटर लेभल र टोटल एरिया कभर कति हुन्छ, कहाँ ड्याम बनायो भने कहाँसम्म पानी पुग्छ भन्ने चाहिँ सबै हेर्नु मिल्छ। त्यो चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ। ड्यामको वाटर लेभल हुँदा कति स्टोरेज हुन्छ भन्ने गर्नुपर्छ। अनि यो चाहिँ एलिभेसन म्यापहरू हो। यो चाहिँ ग्रास जिआइएसबाट बनाएको हो। यो धेरै बेर लाग्दैन, धेरै म्यापहरू देखिए तापनि यो जस आधी घन्टा 45 मिनट 1 घन्टाको काम हो। अब अहिलेसम्म हेर्दा लगभग 4वटा एसाइनमेन्टलाई 4-5 घन्टा लागेछ। अब एउटा सेमेस्टरमा 4-5 घन्टा चाहिँ दिनु त्यति गाह्रो कुरा पनि होइन। अनि अरू यसबाट भन्नुपर्ने कुरा चाहिँ असाइनमेन्टहरू चाहिँ सार्छु भन्ने हुँदैन। किन भन्दाखेरि सरले यहाँ जस्तै मेरो एटलास म्याप बनाउनु चाहिँ मलाई मधेस प्रोभिन्स परेको थियो, अरू साथीहरूलाई अरू अरू परेको हुन्छ। सरले ऱ्यान्डम जेनेरेट गरिदिनुहुन्छ। राष्ट्र डेटा एनालाइसिसमा अघि देखाएकोमा मेरो 21 मार्चको सेटेलाइट इमेजबाट गर्नु परेको थियो, अरू साथीहरूको अरूमा अरूको हुन्छ। डिएम एनालाइसिस उदयपुर डिस्ट्रिक्ट थियो, अरू साथीहरूको अरू हुन्छ। यहाँ पहिल्यै सब नोटिसहरू यहीँ आउँछ। यो रिमोट सेन्सिङको चाहिँ फाइनल गर्नुपर्छ। यो चाहिँ अलि धेरै मार्क्सको हुन्छ। यो अहिले म स्लाइडमा देखाउँला। अनि एसाइनमेन्टहरू त्यही हो, 4-5वटा एसाइनमेन्ट हो। एटेन्डेन्स कम्पलसरी हुन्छ। स्लाइडहरूको कुरा गरिहालेँ। अब यसबाट गर्नुपर्ने यति नै होला, अरू केही भए पछि कुरा गरौँला। यो चाहिँ अर्को फाइनल असाइनमेन्ट थियो। यसमा चाहिँ सरी रिमोट सेन्सिङको मेजर असाइनमेन्टमा चाहिँ एउटा अनसुपरभाइज र ल्यान्ड युज क्लासिफिकेसन हो, केमिन क्लस्टरिङ पिसिए कम्पोनेन्ट भन्ने। अनि यता सुपरभाइज क्लासिफिकेसनमा ऱ्यान्डम फरेस्ट यताउतिहरू सुनिरहेको हुन्छ, त्यो पनि युज गर्न सिकाउनुहुन्छ सरले। त्यो स्न्यापबाट पनि युज गर्न सकिन्छ। जे होस् धेरै नलेज हुन्छ यति गरिसकेपछि सेटेलाइट इमेजबाट हेरेर स्पेक्ट्रल सिग्नेचरबाट ल्यान्ड युज गर्न सक्नु भनेको चाहिँ धेरै राम्रो स्किल पनि हो। पछि तिमीलाई कतै केही भन्दा पनि यसो कम टर्म्सहरू जाने पनि काम लाग्छ। यसको लागि अरू सब्सिक्वेन्ट प्रोसेसहरू गर्दै गर्दै यो फाइनल रिजल्ट निकालेको यति नै भयो। अब मार्किङमा चाहिँ प्र्याक्टिकलको चाहिँ 25 मार्क्स हुन्छ अरू जस्तै। प्र्याक्टिकलको लागि चाहिँ असाइनमेन्ट भयो, अघि देखाएको 4वटा असाइनमेन्ट भयो, अहिले भर्खरै देखाएको एउटा प्रेजेन्टेसन गर्नु पऱ्यो रिमोट सेन्सिङको। अनि रिमोट सेन्सिङको प्रेजेन्टेसनमा चाहिँ सरले 2-3वटा क्वेसन सोध्नुहुन्छ, त्यहीँ भाइभा भइहाल्यो। अनि इन्टरनल 20 मार्क्सको चाहिँ असेसमेन्ट हुन्छ, असेसमेन्ट र एटेन्डेन्स हुन्छ। एसेसमेन्ट चाहिँ सरले राम्रै क्वेसन सोध्नुहुन्छ, यस्तो प्र्याक्टिकल युज हुने क्वेसन सोध्नुहुन्छ, टन्नै क्वेसन सोध्नुहुन्छ, राइट एनी यति भनेर सोध्नुहुन्छ। अनि असेसमेन्टमा चाहिँ एउटा A4 सिटमा दुईतिरै लेखेर जे जे लेखेर गए नि हुन्छ। अब चिट लिएर जान पाइन्छ, एउटा A4 सिटमा तिमीले जे जे सम्झिन्नौ, जे जे घोक्नुपर्छ जस्तो लाग्छ नगए पनि छ, तिमीले टाइप गरेर पनि सानो फन्टमा जसरी डिजाइन गर्छौ त्यो होल किताबै A4मा अटाएर डिजाइन गर्छौ कि कसरी चाहिँ हुँदैन, किनभने प्र्याक्टिकल बेस्ड क्वेसन हुन्छ। अब फाइनल इक्जामको कुरा गर्दा चाहिँ 80 मार्क्सको हो। अब मार्क्स चाहिँ त्यति धेरै आउँदैन नै पनि होइन अरू इलेक्टिभको तुलनामा, तर पनि त्यही 10-15 मार्क्स कमी हो। अब 10-15 मार्क्स कमले कति नै फरक पार्छ एग्रिगेटमा, त्यो आफै क्यालकुलेट गर। अनि एकदम धेरै छ, त्यो चाहिँ सरले वेबसाइटमा हालिदिनु भएको छ, त्यहीँबाट पढ्दा हुन्छ। अर्को भनेको यो हजुर, अनि यो जे अरू चाहिँ मेनली एआईबाट सोधेर पढ्दा पनि हुन्छ, त्यति गाह्रो हुँदैन। प्र्याक्टिकल बेस्ड क्वेसन हुन्छ अनि अलिअलि पास्ट क्वेसन पनि एभाइलेबल हुन्छ। अर्को भनेको यो त अब मेरो कुराहरू भयो, मैले चाहिँ अरू साथीहरूलाई पनि तिमीहरूको के छ त पढिसकेपछि फिडब्याक भनेर अहिले 4-5 जनालाई भर्खरै सोधेको थिएँ। उनीहरू चाहिँ त्यही नै छ, अब राम्रै हुन्छ, रिसर्चमा काम लाग्छ, तर मार्क्स ल्याउनलाई चाहिँ ठिक छैन, मार्क्स नै मात्र ल्याउने भए चाहिँ अरू पढ भन्ने छ। उहाँ साथीको पनि त्यही छ, जिआइएस सिक्नको लागि चाहिँ ठिक छ, मार्क्सको लागि चाहिँ अरू पढ भन्ने छ। अब थ्योरिटिकल भन्दा नि सफ्टवेयर त चलाउने तरिकाले पढाउनुहुन्छ, ध्यान दिएर एसाइनमेन्ट गरेर प्रोडक्टिभ हुन्छ भन्ने साथ साथीको। यहाँ पनि सरको कुरा गरेको छ, उसले चाहिँ सर डाउन टु अर्थ हुनुहुन्छ, सरसँग अरू स्किल पनि सिक्नु पाइन्छ, बाहिरको GIS and remote sensing related अथवा कोडिङ रिलेटेड केही प्रब्लम भयो भने चाहिँ सरलाई क्लास पछि सोध्ने भने सर बसेरै 1-1.5 घन्टा बसेरै पनि सिकाइदिनुहुन्छ। सरलाई चाहिँ यस्तो हेल्प गर्न, नयाँ कुरा सिक्न एकदम मनपर्छ। अनि अर्को एकजना साथीले चाहिँ हाम्रो सर नभए भए त हाम्रो फाइनल इयर प्रोजेक्ट नै सकिन्थेन, त्यही सरले सबै सिकाइदिएर गर्न सके भन्ने टाइपको फिडब्याक छ। अब मेरो पनि त्यही नै हो, मलाई एकदम राम्रो लागेको थियो। अलिकति तिमीहरूलाई इन्ट्रेस्ट छ, अलिकति सिक्छु भन्ने छ भने चाहिँ 100% पढ्दा हुन्छ। अब होइन 5-10 मार्क्स भयो भने बढी ल्याउँछु भन्दा चाहिँ नपढे नि भयो। अब पढिसकेपछि अलिअलि असाइनमेन्टहरू त गर्नैपर्छ। अब लास्ट सेमेस्टर हो, पास आउट भएर इन्डस्ट्रीमा जानु छ, इन्डस्ट्रीमा त यत्तिकै नगरी तिमीलाई कसैले बस्न दिँदैन, काम त गर्नै पर्छ। त्यही नै हो मेरो एक्सपिरियन्स। अरू क्वेसन छ भने चाहिँ सायद अलि टाइम नै धेरै भयो, लास्टमा सोध्नु न।
Thank you Biplab दाई। दाइले आफ्नो स्टुडेन्ट आइडी नै प्रेजेन्ट गर्दै ब्याचलर्स पछि अब जब हन्टिङ, म्यापिङ प्र्याक्टिस लगायत अन्य रिसर्च प्रयोजनका लागि इफेक्टिभ टुल साबित हुने कुराहरू राखेर बिदा भइसक्नु भएको छ। अब चाहिँ हामी आजको नेक्स्ट यानि कि फोर्थ प्रेजेन्टरको रूपमा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA को सब्जेक्टको कन्टेन्ट लिएर आउँदै हुनुहुन्छ कृपा भट्टराई।
हेलो, मेरो आवाज सुन्या छ?
छ सुन्ने छ।
हेलो, ए ओके, हेलो एभ्रिवान। म चाहिँ कृपा भट्टराई। मैले चाहिँ त्यस्तो फर्मली कुनै प्रेजेन्टेसन चाहिँ ल्याएको छैन। म तिमीहरूलाई सरल र सबै कुराहरू चाहिँ समेटेर चाहिँ भन्नेछु। अब के बुझेन भने चाहिँ मलाई लास्टमा सोध न। सुरुमा अब इआईको कुरा गर्नुपर्दा चाहिँ अब यो किन चाहिन्छ भनेर रियल फिल्डमा कुरा गर्ने हो भने चाहिँ अब हरेक ठुल्ठुलो प्रोजेक्ट्सहरूमा सुरुमा इआई गर्नै पर्ने हुन्छ। त्यही भएर अब यो सब्जेक्ट पढेर तिमीहरू पुरा इआई इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट गर्नै सक्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर जे होस् बेसिक आइडियाज हुन्छ भनौँ न होइन, त्यति नै हो। त्यस्तो अब थ्योरिटिकलै त हो, अब प्र्याक्टिकल त अब हामीले रियल फिल्डमा नगरिकन सकिँदैन। यो बेसिक नलेज चाहिँ हुन्छ इआईएको। अब यसको कट अफको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो कम्पिटेटिभ चाहिँ छैन यो। अब अरूहरू चाहिँ लगभग अब धेरै कम्पिटेटिभ हुन्छ। यो चाहिँ जसले चुज गरे पनि पाइ नै रहेको हुन्छ। हाम्रो पालिमा पनि त्यस्तो मैले यो चुज गरेर चाहिँ पाइनँ भन्ने चाहिँ थिएन। अब रुटिन र क्लास आवर्स त अब सबै एउटै हो इलेक्टिभहरूको, अगाडि नै भनिसकेको थियो लक्ष्मीले पनि। टिचरको कुरा गर्नुपर्दा चाहिँ शुक्र सर हुनुहुन्छ। शुक्र सरको चाहिँ अब स्टाइल पहिला जो जसले पढिसकेको छ उनीहरूलाई थाहा नै छ। पहिला सेनिटेसन र वाटर सप्लाई पनि कुन कुन सेक्सनलाई पढाउनुहुन्छ, सरको सिमिलर नै स्टाइल हुन्छ इआइए पढाउनलाई पनि। त्यही भएर थाहा नभएकोहरूलाई चाहिँ न्यू हुनेछ, थाहा पाएकोहरूलाई त अलिअलि थाहा भइहाल्यो। कोर्स आउटलाइनको कुरा गर्नुपर्दा चाहिँ म सेयर गर्छु ल। यसमा चाहिँ एक्चुली 7वटा के अरे च्याप्टरहरू छ। सरले चाहिँ पढाउँदाखेरि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सरल र बेसिकली अलिअलि अलि भनिदिनुहुन्छ बेसिक कुराहरू। अनि हेलो, ओके, बेसिक कुराहरू भनिदिनुहुन्छ अनि बाँकी चाहिँ ग्रुप बनाइदिनुहुन्छ, ग्रुप डिभाइड गरिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ सरले सबै 7वटा ग्रुप बनाएर चाहिँ च्याप्टर वाइज 3-4 जना 5 जना कति कति हुन्छ सबैले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अनि प्र्याक्टिकलमा पनि त्यही नै हुन्छ, ग्रुप डिभाइड गरेर सरले यो उसमा चाहिँ 80-100 मार्क्सवालाको लागि चाहिँ यो सरले च्याप्टर वाइजवाला प्र्याक्टिकल हुन्छ होइन, तर त्यो सरी यो सरी के भने मैले यो च्याप्टर वाइजवाला हुन्छ 20 मार्क्सको लागि हो यो चाहिँ होइन, तर प्र्याक्टिकलको 25 मार्क्सको लागि चाहिँ सरले एक्चुअल इआइए प्रोजेक्ट हुन्छ नि हो त्यसको चाहिँ यो यसरी डिभाइड गर्नुभएको हुन्छ। यो भनेको चाहिँ यस्तो हुन्छ। प्र्याक्टिकलको लागि चाहिँ सरले यसरी 7वटा भनौँ न यसरी छुट्टै छुट्टै हुन्छ। त्यो इआइएको पनि डिफ्रेन्ट डिफ्रेन्ट बिच बिचमा पार्टहरू हुन्छ, जस्तो मोनिटरिङ प्रोसेस के हो, म्यानेजमेन्ट के के हो, त्यस इआइए रिपोर्टलाई चाहिँ राम्रोसँग थरली स्टडी गरेर चाहिँ त्यसको इच सेक्सनहरू चाहिँ एउटा ग्रुपले बुझाउनु पर्ने हुन्छ, प्रेजेन्ट गर्न पर्ने हुन्छ। यो चाहिँ अलिकति गाह्रो भएको थियो हाम्रो पालिमा चाहिँ, because हामीसँग सफिसियन्ट मटेरियल नै थिएन। सरले चाहिँ ल गर भनिदिनु भयो, तर के अरे सिनियर्सहरूको पहिलाको प्रेजेन्टेसन पनि थिएन। च्याप्टर वाइज गर्दा पो सजिलो हुन्थ्यो, यो त रिपोर्ट त आफैले ल्याएर इक्जाम्पल्सहरू दिएर गर्न पर्ने थियो। अनि त्यही भएर यो चाहिँ अलिक गाह्रो भएको थियो। अब तिमीहरूको पालिमा चाहिँ हाम्रो ब्याचकोबाट भएको कलेक्सनहरू चाहिँ पठाइदिउँला हामीले। अनि अरू रिफरेन्स मटेरियलहरूको लागि चाहिँ एउटा ग्रुप छ यो फेसबुकमा, इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भन्ने प्राइभेट ग्रुप हो। यो चाहिँ तिमीहरूले अब इलेक्टिभ सेलेक्ट गरिसकेपछि चाहिँ पछि क्लास फर्म भएपछि सरले सिआर सेलेक्ट गरेपछि चाहिँ सिआरलाई चाहिँ यो ग्रुपमा चाहिँ मेम्बर एक्सेप्ट गर्नलाई चाहिँ ह्यान्डल गर्नलाई दिनुहुन्छ। बाँकीहरूले चाहिँ यहाँ जोइन गरेर यहाँ सबै कुराहरू हुन्छ, जे होस् पिडिएफहरू अरू पढ्नेहरू सबै कुरा हुन्छ। इआइएको एक्चुली म्यानुअल पनि छ, सो पढ्नलाई चाहिँ खासै गाह्रो चाहिँ हुँदैन रिफरेन्स मटेरियलको कुरा गर्नु पर्दाखेरि चाहिँ। अनि तर मार्क्सको कुरा गर्ने हो भने चाहिँ खासै मार्क्स चाहिँ आउँदैन, because theory subject हो। त्यही भएर फाइनलमा 80 मार्क्समा खासै त्यस्तो मार्क्स चाहिँ के अरे एक्सपेक्ट नगर्नु। तर इन्टरनल असेसमेन्टको कुरा गर्ने हो भने चाहिँ सरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मार्किङ यसरी हुन्छ। खास गरी अटेन्डेन्स PT 3 marks छ, प्रेजेन्टेसन त बुझिहाल्यो होला तिमीहरूले, त्यो च्याप्टर वाइज गर्नु पर्यो होइन। तर असाइनमेन्ट भनेर चाहिँ सरले पास के अरे पास्टको 3वटा सेट चाहिँ गरेर ल्याऊ भन्नुहुन्छ। अनि त्यही भएर जस असेसमेन्ट नै चाहिँ हुँदैन, यसकै आधारमा चाहिँ सरले मार्क्स दिनुहुन्छ। त्यही भएर मेन इम्पोर्टेन्ट चाहिँ अटेन्डेन्स पनि छ। अनि जे होस् एब्सेन्ट भयो भने चाहिँ यो 5 मार्क्समा माइनस हुँदै हुँदै गयो। अरू चाहिँ जे होस् प्रेजेन्टेसन र पिपिटीमा त मार्क्स आइहाल्छ, त कम्पलसरी गर्नुपर्ने हुन्छ। असाइनमेन्ट पनि 3वटा सेट गर्नै पर्ने भइहाल्यो। अटेन्डेन्स चाहिँ अब केयरफुल हुनु, किनकि सरले चाहिँ खासै क्लास आफू पनि क्यान्सल गर्दा नि गर्नुहुन्न, हामीलाई पनि गर्न दिनुहुन्न। अनि त्यही भएर हाम्रो इभन सरले चाहिँ के अरे टुरहरूको बेलामा पनि अलिक गाह्रै पर्छ सरलाई चाहिँ क्लास लाइक गर्नको लागि, क्यान्सल गर्नको लागि। त्यही भएर त्यस्तो अलिक किचकिच गर्नुहुन्छ त्यो वाला कुरामा चाहिँ, तर जस असेसमेन्ट दिन पर्दैन त्यो चाहिँ आनन्द छ, बाँकी त्यस्तै हो। अनि अब मेरो ओभरअल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तै भयो, सिआर थिएँ म पनि। अनि त्यही क्लासहरू मिलाउँदा मिलाउँदा झ्याउँथेँ, टुरमा त्यही टुरको बेलामा क्लास क्यान्सल गर्न नपाउने यताउति, जे होस् सरलाई चिनेको मान्छेहरूलाई त थाहा नै छ, तर यस्तै थियो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरले चाहिँ दुई तिनवटा क्लास चाहिँ के अरे एउटा को एकजना सरलाई हुनुहुन्थ्यो, यहाँ सर हुनुहुन्थ्यो निरञ्जन सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एक्चुअल फिल्डमा चाहिँ प्र्याक्टिकली चाहिँ एआई गरिराख्नु भएको एआई एक्सपर्ट जस्तो हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ फिल्डको नलेज अनि हुन्छ नि उहाँको एक्सपिरियन्सहरू, कस्तो कस्तो केसेसहरू हुन्छ, कस्तो कस्तो कुरामा एआई गर्नुपर्छ भनेर प्र्याक्टिकल नलेज दिनको लागि चाहिँ दुई तिनवटा जस्तो क्लासेस लिन आउनुहुन्छ। अनि जे सुरुमा शुक्र सरले सर र सबै च्याप्टरको सर र भनेपछि निरञ्जन सरलाई बोलाउनुहुन्छ। अनि निरञ्जन सरले दुई तिनवटा सकाएपछि चाहिँ प्रेजेन्टेसन हुन्छ त्यो 20 मार्क्सको वालाको लागि। अनि त्यसपछि चाहिँ त्यो प्रेजेन्टेसन सकाएपछि चाहिँ फाइनली प्र्याक्टिकलको लागि चाहिँ फेरि ग्रुप डिभाइड गरेर त्यही इआई रिपोर्टमा चाहिँ त्यो पार्ट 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 छुट्याएर कसको भागमा के के पर्छ त्यसलाई चाहिँ आफैले रियल लाइफ इक्जाम्पल्सहरू लिएर आएर एक्सप्लेन गर्दै बुझाउनु पर्ने हुन्छ। अनि यस्तै नै छ यसमा चाहिँ, मार्किङ पनि भनिहालेँ, यति नै हो। के क्वेसन छ कसैलाई? I guess छैन होला, छ भने मलाई पछि मेसेज गर्नु।
Thank you दिदी। उहाँले चाहिँ प्र्याक्टिकल फिल्ड प्रोजेक्टको लागि इआईको इम्पोर्टेन्स लगायतका कुराहरू राख्दै आफ्नो इलेक्टिभ इआइएलाई एक्सप्लेन गरेर गइसक्नु भएको छ। हामीसँग अझै 3 जना प्रेजेन्टर बाँकी हुनुहुन्छ। अब मैले बोलाउन चाहेँ natural resources safeguards in infrastructures भन्ने इलेक्टिभबाट सेस नेपालका फर्मर प्रेसिडेन्ट दिवस पौडेल दाईलाई बोलाउन चाहेँ।
हेलो हेलो, मैले स्लाइड सेयर के अरे सेयर गरेको छु, आएको छ नि होइन?
छ दाई, छ, आएको छ।
ए केही गरी स्लाइड बिचमा रोक्यो भने अथवा केही गरी ढिला भयो अथवा मेरो भोइस काट्यो भने पनि एकचोटि इन्फर्म गरिहालेँ है।
हुन्छ दाई, हुन्छ।
Okay, so nature resource safeguarding infrastructure चाहिँ यो हाम्रो बेलामा चाहिँ फर्स्ट टाइम आएको इलेक्टिभ हो। यो चाहिँ हाम्रो डब्लुडब्लुएफ नेपाल, डब्लुडब्लुएफ भन्ने बित्तिकै हजुरले थाहा पाइसक्नु भएको छ, यो इन्टरनेसनल अर्गनाइजेसन हो, वर्ल्ड वाइल्ड लाइफ फन्ड। अनि यो संस्थाले चाहिँ नेपालमा हाम्रो भएको नेचुरल रिसोर्सहरूलाई चाहिँ एक्सप्लोर, जसरी हामीले धेरैवटा कन्स्ट्रक्सन गरिरहेको बेलामा चाहिँ नेचुरल रिसोर्सहरूलाई एक्सप्लोर गरिरहेको छौँ, त्यहाँ भएको वाइल्ड लाइफहरूलाई धेरै इफेक्ट गरिरहेको छौँ होइन। त्यो कुरालाई मध्यनजर गरेर चाहिँ यो कोर्स डिजाइन गरेको छ। र यो जस्ट लास्ट इयर चाहिँ यो भेरिफाई भएर हाम्रो टाइमबाट चाहिँ यो पढाइ हुन सुरु गरेको हो। सो let's begin है। यसमा चाहिँ मैले सर यो कुराहरूमा चाहिँ सर भन्नेवाला छु होइन। सो यो इलेक्टिभ किन सुरु भयो, अलाइन प्रोजेक्ट भनेको के हो, यसको सिलेबस, फिल्ड भिजिट, सायद अरू इलेक्टिभ थ्रीको अरू इलेक्टिभहरूमा चाहिँ फिल्ड भिजिट खासै हुँदैन, तर यसमा चाहिँ फिल्ड भिजिट चाहिँ ग्रान्ड नै हुन्छ है। अनि हाम्रो बेला चाहिँ ग्रान्ड नै भएको थियो। अनि यसमा चाहिँ पास क्वेसन एउटा मात्र छ जुन हाम्रो बेलामा दिएको थियो। अनि यसको यो इलेक्टिभको युज के छ, recommendation, cut off, assessment, reference र अरू एट्र्याक्सनहरूको बारेमा म भनिहाल्छु। सो फर्स्ट अफ अल चाहिँ यो इलेक्टिभ किन सुरु भयो त? यो हाम्रो एसियाको Asian linear infrastructure safeguarding nature भन्ने यो एलाइन प्रोजेक्ट अन्तर्गत यो इलेक्टिभ सुरु भएको हो। यो चाहिँ डब्लुडब्लुएफ नेपालले स्टार्ट गरेको थियो। र मेन चाहिँ यो स्टार्ट गर्नुको मेन ब्याकग्राउन्ड स्टोरी भनेको चाहिँ एनिमल किन मुभ गर्छ नि त नि। एनिमल हाम्रो वाइल्ड लाइफमा, हाम्रो नेसनल पार्कहरूमा, हाम्रो नम्बर हाम्रो नेपालमा अहिले 13वटा नेसनल पार्क छ होइन। सो एउटा टाइगर एउटा नेसनल पार्कबाट अर्को नेसनल पार्कमा मुभ गर्नुको कारण भनेको एउटा उसले खाना चाहिन्छ, उसको खाना पानी चाहिन्छ, रिप्रोडक्सनको लागि ऊ मुभ गर्छ, सेल्टरको लागि गर्छ, रिजनल अथवा क्लाइमेट चेन्जले गर्दाखेरि पनि ऊ तल्लो भेगबाट माथिल्लो भेगमा जानु खोज्छ, त्यो आफ्नो टेरिटोरी कायम गर्नुको लागि ऊ मुभ गर्छ। अनि जस्तै फर इक्जाम्पल हाम्रो इन्डियाको चाहिँ एउटा टाइगर जुनलाई चाहिँ C1 भन्ने नाम गरिएको थियो, ऊ चाहिँ 9 महिनामा मात्र 3000 किलोमिटर ऊ मुभ गर्दो रहेछ कि। सो एउटा एनिमल चाहिँ एउटा देशबाट अर्को देशमा, एउटा नेसनल पार्कबाट अर्को नेसनल पार्कमा चाहिँ ऊ मुभ गरिरहेको छ। तर हाम्रो यो लिनियर इन्फ्रास्ट्रक्चर भनेको चाहिँ जुन कुनै इन्फ्रास्ट्रक्चर जुनले चाहिँ ठुलो ल्यान्ड एरिया कभर गर्छ त्यसलाई चाहिँ लिनियर इन्फ्रास्ट्रक्चर भनिन्छ। जस्तै अब हाम्रो तराईमा महेन्द्र राजमार्ग छ जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म एक्सटेन्ड भएको छ होइन। अनि यसैले चाहिँ हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज, हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, यो बरन्डाबार, यो हाम्रो टिकौलीको जङ्गलहरू लगायत धेरैवटा स्पेस चाहिँ यो महेन्द्र राजमार्गले क्रस गरेको छ। हाम्रो यो त्रिशुली हाइवेले पनि त्यहाँ माथि अन्नपूर्ण कन्जर्भेसन एरिया के अरे हाम्रो लाङटाङ नेसनल पार्कतिर धेरै एरिया कभर गरेको छ होइन। सो यो लिनियर इन्फ्रास्ट्रक्चरले चाहिँ एक्ज्याक्ट के गर्छ भन्दाखेरि एनिमलहरूलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जान दिँदैन क्या। ब्यारेज जुन ठाउँमा महेन्द्र राजमार्गमा अहिले हरेक मिनटमा त्यत्रो गाडी हिँडिरहेको बेलामा चाहिँ कुनै एउटा जङ्गली जनावर एउटा बाघ त्यो रोड नजिकै आउँछ भने उसले गाडीको ध्वनिले गर्दा गाडीलाई देखेर डराएर ऊ फेरि फिर्ता जान्छ कि। यसलाई चाहिँ ब्यारियर इफेक्ट भन्छ। अनि कतिपय केसमा चाहिँ जाडो महिनामा त्यही ब्ल्याक टप रोडले त हाम्रो सोलरको हिट एब्जर्ब गर्छ, तातो हुन्छ। अनि रेप्टाइलहरू जस्तै अब क्रोकोडाइलहरू भयो, लिजार्डहरू चाहिँ यो रोडमा आएर बस्छन्, त्यही बेला गाडीले कुल्चेर मर्छन्। सो यो कुराहरूलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ हाम्रो यो नेचुरलिस्ट र इन्जिनियरहरू बिचमा चाहिँ एउटा ठुलो द्वन्द्व हुन्छ अरे क्या। इन्जिनियरलाई चाहिँ नेचर विरोधी मानिँदो रहेछ, किनभने उनीहरूले अब हामीले काम भनेको त हाइड्रो पावरतिर बनाउने, हाइड्रो पावरहरू बनाउने, यता रोडहरू बनाउने होइन। यसको लागि त हामीले अब अवश्य पनि नेचुरल रिसोर्सहरूलाई त फरानी गर्छौँ, तर नेचुरलिस्टहरूलाई चाहिँ अब हामी इन्जिनियरहरूले के भन्छौँ भने विकास विरोधी भन्छौँ, किनभने उनीहरूले नै हामीलाई EIA जसरी गर्नुपर्छ भन्छन्। यो नेचर के अरे हाम्रो नेसनल पार्कबाट बाटो लानु मिल्दैन अनि हाइड्रो पावर प्रोजेक्ट बनाउनु मिल्दैन भने उनीहरूले भन्छन्। सो यो कोर्स जुन इलेक्टिभ छ यसले चाहिँ यो इन्जिनियर जुन नेचर विरोधी भनिन्छ र नेचुरलिस्ट जसलाई चाहिँ विकास विरोधी भनिन्छ, यो दुइटालाई चाहिँ कम्बाइन गरेर यो एउटा ब्रिज कोर्स जस्तो डिजाइन भएको छ होइन। यसमा चाहिँ दुइटैको कुराहरूलाई सुनेर एउटा फाइनल आउटकम्स निकालिएको छ, जुनमा चाहिँ वाइल्ड लाइफहरूलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ हामीले विकास गर्दाखेरि पनि त्यसको बारेमा चाहिँ फुल इन्फर्मेसन दिएको छ है। एलाइन प्रोजेक्ट भनेको चाहिँ सिम्पली एसियामा हुनु भइरहेको जुन रेलवे, पावर लाइन, रोडहरूको जुन एक्सपान्सन छ त्यसैमा हाम्रो नेचरलाई चाहिँ कसरी सेफगार्ड गर्न सकिन्छ त्यही नै प्रोजेक्ट हो। यो चाहिँ स्टार्ट चाहिँ हाम्रो USAID जुन लास्ट इयर ट्रम्पले क्यान्सल गरिदिएको थियो त्यो अन्तर्गतको यो प्रोजेक्ट हो। त्यही पनि अहिले अलिअलि ब्याकग्राउन्डमा चाहिँ अलिअलि काम भइरहेको छ जस्तो लाग्छ मलाई यसको। अनि यो चाहिँ अब हाम्रो प्रोटेक्टेड एरियाको म्याप हो। सिम्पली भन्दाखेरि यहाँ जुन पिङ्क कलर देख्न सक्नुहुन्छ यो चितवनको माथि यो बरन्डा बार लेखेको छ, हाम्रो यो सबभन्दा लेफ्ट साइडमा कञ्चनपुरमाथि ब्रह्मदेव लेखेको छ, लाल झाडी अनि बसन्त लेखेको छ। यो कोरिडोर भनेको कस्तो चिज हो भन्दाखेरि एउटा नेसनल पार्कबाट अर्को नेसनल पार्कसम्म चाहिँ एउटा कुनै एनिमल मुभ गर्न चाहन्छ भने उसले चाहिँ यो कोरिडोरको थ्रुबाट मुभ गर्छ कि। अनि हाम्रो रोडवे नै यही कोरिडोरलाई पास गरेर गएको छ भने त्यो एनिमल चाहिँ मुभ गर्न पाएको छैन। सो यो इम्पोर्टेन्ट कोरिडोरहरूमा चाहिँ हामीले वाइल्ड लाइफ पासेसहरू कसरी बनाउन सकिन्छ त्यो बारेमा चाहिँ यो मेन सिलेबस छ होइन। त्यही कुरा चाहिँ यो सिलेबस जुन मैले यहाँ स्क्रिनसट गरेर राखेको छु यसमा हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ सानो इन्ट्रोडक्सन छ, यो जुन मैले अहिले जति पनि गफ हाने यही कुराहरू नै तपाईँको यो युनिट 1मा, युनिट 2मा छ। अनि युनिट 3मा सर्टेन एनिमलहरू जस्तै अब टाइगरको, एलिफेन्ट, राइनो, अङ्गुलेट्स भनेको तपाईँको डियरहरू, एन्टिलोपहरू भयो होइन, रेप्टाइलहरू, बर्डहरूको बारेमा थोरै इकोलोजी, बिहेभियर कस्तो हुन्छ, तिनीहरू के खान्छन् र कसरी बस्छन् भन्ने कुरा थोरै कुराहरू छ। अनि बायोडाइभर्सिटी थोरै थोरै पार्ट मात्र छ, धेरै गाह्रो पनि केही पनि छैन, सबै गफ हान्ने कुरा जस्तो छ होइन। अनि बायोडाइभर्सिटी रिलेटेड कुरा छ, अलिकति पोलिसी गाइडलाइन जुन हाम्रो नेपालमा छ त्यसको बारेमा थोरै इन्फर्मेसन छ। अनि मेन भनेको यो 20 मार्क्स जुन मैले यो ब्लू कलरमा राखेको छु यो चाहिँ मार्क्स डिभिजन हो एक्जाममा आउने। यो चाहिँ यो जस्ट इकोडक्ट हाम्रो यो ओभरपास, अन्डरपास, क्यानोपी ब्रिज यो रिलेटेड कुराहरूले मात्र 20 मार्क्सको एक्जाममा आउँछ है। अनि यो हाम्रो अहिले करेन्ट स्ट्याटस अहिले के छ यो रिलेटेड तपाईँहरू फिल्ड भिजिट पनि जानुहुन्छ, जुन हाम्रो चितवनको नारायणघाटभन्दा अलिकति माथि आपटारी र रामनगर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 4वटा अन्डरपास बनिसकेको छ पहिले, हो त्यो देखाउन लानुहुन्छ, त्यसकै बारेमा लेख्ने हो। अब अहिले भइरहेको नारायणघाट बुटवल सडक खण्डमा चाहिँ जति पनि पुलहरू डिजाइन भएको छ त्यसलाई चाहिँ अलिकति 12वटा पुललाई चाहिँ अपग्रेड गरेर चाहिँ वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर बनाइएको थियो, त्यसको बारेमा अलिकति पढ्नुहुन्छ। अनि अब हुन गइरहेको यो फागुनमा टेन्डर खुल्ने भनेको छ, जुन हाम्रो बरन्डाबार कोरिडोर अर्थात् टिकौली जङ्गल, जुन हाम्रो चितवन नारायणघाटबाट सौरा जाँदाखेरि बिचमा जुन जङ्गल पर्छ त्यहाँ फ्लाइओभर बनाउने कुरा छ, हो त्यसको टेन्डर पनि खुल्दैछ लगभग 2-3 अर्बको। त्यसको बारेमा यो अलिकति जस्ट यो बेसिक इन्फर्मेसन पाउनुहुन्छ। पछि लगभग मेन महाभारत भनेको यो च्याप्टर 9 मात्र हो। यसमा चाहिँ सर हेर्दाखेरि तपाईँलाई केही गाह्रो जस्तो चाहिँ लाग्दैन होइन, तर मलाई पनि लागेको थिएन। तर सिम्पली लास्टमा हाम्रो पढाउनु चाहिँ भरत मण्डल सर हो, जुन ब्रिज इलेक्टिभ जसले पढाउनुहुन्छ उहाँले पढाइदिनुहुन्छ। अनि यसमा चाहिँ लगभग ब्रिजको सबै कुरा पढाइदिन खोज्नुहुन्छ कि उहाँले, तर यहाँ सिलेबस सर हेर्दाखेरि त्यति साह्रो नपर्ने जस्तो देखिन्छ। त्यो पार्ट चाहिँ अलिकति डिमेरिट छ। त्यसको बारेमा चाहिँ अब हामीलाई एक्जाममा नि लगभग ब्रिजको सबै पढेपछि सबभन्दा लास्टमा पढ्ने खालको जुन एबिटमेन्ट छ त्यसको क्वेसन सोधिदिनु भएको थियो होइन, त्यो चाहिँ सानो डिमेरिट छ। तर त्यही पनि मार्क्स चाहिँ राम्रै आएको थियो हाम्रो चाहिँ होइन, फेल चाहिँ कोही पनि भएको थिएन। अनि मेन यसको एट्र्याक्सन भनेको चाहिँ फिल्ड भिजिट नै हो। सुरुको चाहिँ जावलाखेल जूमा उहाँले लानुभएको थियो, त्यसमा चाहिँ हामीले आफै टिकट खासै मगाउनै पर्दैन, 40-50 रुपियाँ हो आइडी कार्ड भएपछि, त्यो चाहिँ हाम्रो सेल्फ फन्डेड थियो। तर चितवन नवलपुरको हाम्रो जुन फिल्ड भिजिट थियो त्यो चाहिँ लगभग पर पर्सन एराउन्ड 10 to 15,000, 10 to 15 लगभग 10 to 8 15 to 18,000 equivalent per पर्सनको प्याकेजमा उहाँहरूले चाहिँ हामीलाई रामनगर आप्टारीको यो अन्डरपास देखाउन, नवलपुरको एनिमल ड्रिङ्किङ वाटर होल देखाउनको लागि, त्यसपछि एलिफेन्ट ब्रिडिङ सेन्टर अनि हाम्रो यो नारायणघाट बुटवल रोडमा हुन गइरहेको भइरहेको यो कलभर्ट एक्सटेन्सनहरू, अनि एउटा लास्ट 5 नम्बर जुन हामीले होल डे जङ्गल सफारी भनेको थियौँ त्यो चाहिँ हाम्रो सिआरले गर्दा चाहिँ हाम्रो क्यान्सल भएको थियो होइन, नत्र हाम्रो 4 दिनको टुर हुन्थ्यो जुन चाहिँ हाम्रो 3 दिनमा घटेको थियो। यो चाहिँ हाम्रो पास्ट क्वेसन हो। तपाईँले सर र क्वेसन हेर्नुभयो भने गाह्रो केही पनि छैन, सर र तपाईँले लेख्न सक्नुहुन्छ। यही क्वेसनमा जुन लास्टको क्वेसन नम्बर 13 चाहिँ मैले पढेकै थिइनँ, मैले अगाडिको बक्स कलभर्टहरू स्ल्याब ब्रिजहरू सिम्पल सिम्पल नै छन्, सर र यो युट्युबको भिडियो हेरेर मैले पढेको थिएँ। त्यसपछि त्यो एबिटमेन्टसम्म म पुगेको थिइनँ, सिम्पलै थियो एबिटमेन्टको क्वेसन पनि, तर मैले भ्याउँदिनँ भनेर मैले पढिनँ, लास्टमा त्यही क्वेसन सोधियो। त्यही पनि यो मैले लगभग 14 मार्क्सको क्वेसन आउँदाखेरि पनि मेरो 14 मार्क्सको क्वेसन मैले छोडेकै थिएँ, छोड्दाखेरि पनि मेरो 60 मार्क्स आएको थियो। भनेपछि मार्क्स चाहिँ राम्रै आउँछ यदि, अनि स्पेसली ब्रिज पढ्नु भएको छ भने उहाँले चाहिँ बेस्ट लिँदाखेरि नै हुन्छ भन्छु म होइन। र अरूलाई पनि त्यति साह्रो गाह्रो चाहिँ हुँदैन, इन्जोय गरेर पढ्न सक्नुहुन्छ। अनि यसको मेन युज भनेको चाहिँ अहिले इन्डियामा चाहिँ एउटा लङ्गेस्ट एनिमल अन्डरपास बनेको छ। अब यहाँ हेर्दाखेरि चाहिँ सिम्पली अन्डरपास भन्नुको अर्थ एनिमलको लागि चाहिँ अन्डरपास हो, हाम्रो लागि चाहिँ ट्राफिकको लागि चाहिँ ओभरपास हुन्छ है, जस्ट डिफ्रेन्स चाहिँ त्यति मात्र छ। अनि यो लेफ्ट साइडको चाहिँ यो अन्डरपास हो एनिमलको लागि, हाम्रो लागि फ्लाइओभर, यो चाहिँ एनिमलहरूको लागि चाहिँ ओभरपास हो, जुन ट्राफिकभन्दा माथिबाट उहाँहरू पास के अरे एनिमलहरू पास हुन्छन् होइन। अनि नेपालमा चाहिँ अहिले करेन्टली पासमा बनेको भनेको बरन्डाबार कोरिडोर, अर्थात् हाम्रो कोही एउटा पार्ट भनौँ न, रामनगर र आप्टारीमा 4वटा अन्डरपास, करेन्टली नारायणघाट बुटवलमा चाहिँ 12वटा स्ट्रक्चरलाई अपग्रेड गरेको छ। अनि फ्युचरमा चाहिँ अब यो लगभग 3 अर्ब ग्रान्ट एडिबीले दिन लागेको छ, यो यही फागुनमा टेन्डर खोल्छ भन्ने कुरा छ। यो बरन्डाबार कोरिडोरमा हुन गइरहेको छ। अनि अम्लेखगञ्ज भनेको चाहिँ यो हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको एउटा पार्ट हो, जुन हेटौडाबाट सायद सिमरासम्मको त्यो सेक्सनमा नि एनिमल ओभरपासहरू बनाउने प्रपोज छ। अनि यो चाहिँ wild life friendly infrastructure construction directive जुन नेपालमा अहिले व्यवस्थित भएको छ होइन, यो करेन्टली युज भएको कुराहरूले देखाइरहेको छु। यो चाहिँ हाम्रो रामनगरको अन्डरपास भयो। मेन म के रेकमेन्ड गर्छु भने तपाईँहरूलाई यदि तपाईँलाई त्यो टिपिकल जुन हामीले इन्जिनियरिङमा त पढिराखेको जस्तो फिल भइरहेको छ भने यतातिर आउनुभयो भने तपाईँले अलिकति सानो थोरै बायोलोजीको पार्ट पनि देख्न सक्नुहुन्छ। फिजिकल्ली प्र्याक्टिकल्ली के के युज भइरहेको छ संसार नेपालमा र किन युज गर्नुपर्छ। लगभग एनिमललाई अब हामीलाई हाम्रो इन्जिनियरहरूलाई चाहिँ नेचर विरोधी भनिराख्दाखेरि चाहिँ हामी नेचर फ्रेन्डली चाहिँ कसरी हुन सकिन्छ, यो इलेक्टिभले पनि हामीलाई सिकाउँछ है। आउटडोर अब हाम्रो फिल्ड भिजिट 3 देखि 4 दिनको हुन्छ, त्यसमा पनि तपाईँले धेरै धेरै नै रमाइलो गर्न सक्नुहुन्छ होइन। सो त्यसको लागि पनि म रेकमेन्ड गर्छु। यो वाइल्ड लाइफ इकोलोजी र इन्जिनियरिङको यो मिक्स हो, जसलाई नेचर रमाइलो लाग्छ, वाइल्ड लाइफ मनपर्छ, उहाँले त अवश्य पनि लिनु होला। र अनि यो जस्ट ब्रिजको 14 मार्क्सको न्युमेरिकल आउँछ होइन। अब सायद अघिल्लो ब्याचमा चाहिँ अलिक पछाडिको सोध्नु भएको भएर कतिले गरेनन्, तर ब्रिज पढ्नेहरू सबैले गरेकै थिए त्यो क्वेसन होइन। सायद यसपालि चाहिँ अब अगाडिकै बक्स कलभर्ट नै हो सबभन्दा इम्पोर्टेन्ट भनेको। बक्स कलभर्ट र स्ल्याब ब्रिज सोध्यो भने लगभग सबैले मिलाउँछन् त्यो क्वेसन। लगभग 70-75 ल्याउन सायद गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। So I highly recommend this for you. अनि अर्को चाहिँ हाम्रो ब्रिज इलेक्टिभ लिनुभएको छ भने सायद यो नै कन्टिन्यू गर्दाखेरि धेरै राम्रो हुन्छ किन भन्छु, किनभने तपाईँले एक्स्ट्रा जुन ब्रिजमा अलरेडी पढिसक्नु भएको कुरा चाहिँ यता पढ्नु पर्दैन। प्लस अरू कुराहरू भनेको लगभग सेरोफेरोमा भइरहेको कुराहरू जिके नलेज रिलेटेड र अलिअलि त्यहाँ लगभग मैले अहिले जे जे भने त्यही कुरालाई रिफरेन्स लिएर प्लस सुरुमा इन्ट्रोडक्सन क्लास दिनुहुन्छ, त्यो बेलाकै कुराहरूलाई समेट्दाखेरि पनि तपाईँको कोर्स लगभग कम्प्लिटै हुन्छ, त्यति गाह्रो पनि छैन। अनि कट अफको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्याचमा कस्तो भएको थियो, के भइसकेको थियो भने लगभग म मात्र थिएँ जुन एक नम्बरमा मेरो नाम देख्नुहुन्छ होइन, म मात्र थिएँ जसले चाहिँ यो इलेक्टिभलाई फर्स्ट प्रायोरिटी राखेर फर्म भरेको थिएँ होइन। त्यो बाहेक अरू सबै भनेको चाहिँ यो इलेक्टिभलाई चाहिँ लास्ट प्रायोरिटी राखेर भर्नेहरू थिए होइन। सो लगभग फ्रम इन्डबाट चाहिँ मान्छेलाई भर्दै आएको जस्तो भएको थियो हाम्रो बेलामा चाहिँ। किनभने सबैलाई के डर थियो भने यो इलेक्टिभको कुनै पनि पास्ट क्वेसन छैन, पछि एक्जाम कसरी दिने, के रिफरेन्समा दिने भन्ने थियो, त्यही डर थियो सबैमा। तर त्यस्तो केही पनि हुन सकेन, किन जति पछाडिबाट फिलअप गरे पनि सबैजना पास भएको थिए है। अनि रिफरेन्स मेटेरियल चाहिँ कोर्स म्यानुअल उहाँले प्रोभाइड गर्नुहुन्छ, स्लाइड प्रोभाइड गर्नुहुन्छ। अनि म आफैले पनि च्याट जिपिटी मेटेरियलहरू बनाएको छु, जुन चाहिँ लगभग इनफ नै छ। पढेपछि लगभग 54 पेजको छ, त्यसले धेरै नै कुरा समेट्छ। एसेसमेन्ट चाहिँ एउटा एसेसमेन्ट लिनुहुन्छ सबभन्दा लास्टमा, त्यही पनि मार्क्स चाहिँ लगभग फुलै हालिदिनुहुन्छ, सबै क्वेसन एटेम्प गरे होइन फुलै हालिदिनुहुन्छ। एसाइनमेन्टमा पनि जूको एउटा सानो रिपोर्ट बनाउनु पर्ने हुन्छ, फिल्ड रिपोर्ट बनाउनु पर्ने हुन्छ। तर यो एकछिन सर र हामीले लगभग यिनीहरू च्याट जिपिटीबाटै तयार पारेर बुझाएको हो, त्यही पनि लगभग फुल मार्क्सै दिनुभएको थियो म्यामले। अनि टिचर चाहिँ अब 6-7वटा फेरिन्छ है, किनभने यो डब्लुडब्लुएफबाट फन्ड भएको छ अनि भेराइटी अफ टपिक छ, अनि उहाँले चाहिँ एक्सपर्टहरूलाई नै यो टपिक पढाउनुहुन्छ क्या। सो एक्सपर्टहरूबाटै पढाउँदाखेरि चाहिँ हरेक डिफ्रेन्ट टपिकहरूको लागि चाहिँ स्पेसिफिक टपिकहरूलाई चाहिँ एक्सपर्ट नै हाल्दाखेरि चाहिँ 6-7जना टिचरहरूले तपाईँहरूलाई पढाउनुहुन्छ। अनि यो चाहिँ अब हाम्रो सर र रिफरेन्सहरू हो, तपाईँलाई चाहिन्छ भने म यो सर र पठाइदिन्छु, खासै गाह्रो पनि छैन, केही पनि छैन। अनि what more भन्दाखेरि चाहिँ यो हाम्रो फिल्ड भिजिट हो। फिल्ड भिजिटमा अब यो हाम्रो लग्जरिस बसमा हामीलाई लानुभएको थियो। लगभग मैले भनिहालेँ अगाडि नै 15 देखि 18 हजारको पर पर्सनको प्याकेजमा उहाँले फुल फन्ड गरेर हामीलाई त्यही फिल्ड भिजिटको लागि लानुभएको थियो। हामीलाई लगभग 4 स्टार होटेलमै राख्नुभएको थियो। यो हाम्रो त्यो बेलाको फोटोहरू भयो। लगभग हाम्रो अहिलेको सबै सभापति स्वयं पनि हुनुहुन्छ, हाम्रो लगभग सबै साथीहरू। अनि भिजिट लोकेसन चाहिँ यही हो हाम्रो। यो चाहिँ अन्डरपास भयो रामनगरको। यो चाहिँ हाम्रो नवलपुरमा वाटर होल बनाएको छ जुन एनिमलहरूलाई पानी पिउनको लागि। अनि यो चाहिँ अब हाम्रो बुटवल नारायणघाट सडक खण्डको चाहिँ कलभर्टहरू हुन्, के अरे हाम्रो ब्रिजहरू हुन्। यो चाहिँ अलिकति एक्सटेन्ड, अलिकति ठुलो बनाइएको छ ताकि यहाँबाट चाहिँ राइनोहरू अनि एलिफेन्टहरू पनि मुभ गर्न सकुन् एउटा नेसनल पार्कबाट अर्को नेसनल पार्कमा भनेर। अनि यो चाहिँ अब हाम्रो सर र यो चाहिँ हाम्रो एलिफेन्ट ब्रिडिङ सेन्टरको फोटो हो। यो हाम्रो सौराको त्यो सेकेन्ड डेको फोटो जस्तो लाग्छ मलाई। यो हाम्रो हामी बसेको होटलहरूको कुरा भयो। त्यतिखेर हामी अब रमाइलो गर्नलाई साइकल पनि चलाइएको थियो 1-2 घन्टा जति। एन्ड this is र लास्टमा चाहिँ एउटा सानो भिडियो देखाउन चाहन्छु as a our overall experience. यो चाहिँ अब हामी फिल्डबाट फर्किँदाखेरि बाटोमा चाहिँ उहाँले हामीलाई रिभर साइड रिसोर्टमा लगेर लगभग 2-3 घन्टा जति राख्नु भएको थियो। त्यही बेला अब हामीले स्विमिङ गरेर खाजासाजा खाएर त्यसपछि घर फर्केको थियौँ। So last video for you है। साउन्ड चाहिँ आयो कि नै? ओके, सो that's all. तपाईँहरूलाई केही क्वेरिजहरू छ भने चाहिँ सोद्धा हुन्छ है।
Thank you दिवस दाई। डब्लुडब्लुएफबाट आएको नयाँ सब्जेक्ट फिल्ड भिजिट प्लस टुरहरूको सिक्वेन्स अनि ब्रिज इलेक्टिभसँगको इन्टरलिङ्क, त्यसका साथै वाइल्ड लाइफ एन्ड इकोलोजिकल ब्यालेन्सका बारेमा डिस्क्रिप्सन दिँदै दाई बिदा भइसक्नु भएको छ। च्याट बक्स मार्फत पनि निकै इन्ट्रेस्ट देखाउनु भएको छ, नयाँ सब्जेक्ट भएर होला। र अब हामी आजको सिक्स प्रेजेन्टरलाई बोलाउन चाहेँ। प्रोक्युरमेन्ट म्यानेजमेन्ट इलेक्टिभबाट सेस नेपालका फर्मर एक्जिबिसन कोअर्डिनेटर दाई राहुल दास।
आवाज आइरहेछ भाइ?
हुँदैछ।
Good evening everyone. मैले चाहिँ प्रोक्योरमेन्ट म्यानेजमेन्ट लिएको थिएँ आफ्नो इलेक्टिभ थर्डमा, अनि म तपाईँहरूलाई केही कुरा भन्छु। सो मैले चाहिँ इलेक्टिभ चुज गर्दाखेरि चाहिँ केही नयाँ कि त जे मलाई इन्ट्रेस्टिङ लाग्छ या त मार्क्सकै लागि चुज गर्ने त हो भनेर सोचेको थिएँ। अनि लास्टमा चाहिँ मैले प्रोक्योरमेन्ट लिएको थिएँ। अनि प्रोक्योरमेन्टको टिचर चाहिँ श्याममणि काफ्लेजी हुन्। उहाँ चाहिँ सरकारी इन्जिनियर पनि हुन् अनि उहाँले चाहिँ जब पनि गर्नुहुन्छ अनि त्यसपछि यो इलेक्टिभ पनि पढाउनुहुन्छ। 80 20 25 तपाईँहरूलाई थाहा छँदैछ। 20 मार्क्स इन्टरनलमा चाहिँ एसेसमेन्ट 15 मार्क्सको अनि एटेन्डेन्सको 5 मार्क्सको गर्नुभएको थियो। अब सरले हामीलाई मार्क्स चाहिँ यसरी पठाइदिनु भएको थियो होइन। मेरो मार्क्स चाहिँ यहाँ चाहिँ 17 छ होइन, तर मार्कसिटमा हेर्दाखेरि चाहिँ 20 नै आएको थियो। सो मजा आयो। अनि त्यसपछि 24 चाहिँ 24 नै पठाइदिनु भएको थियो। अब यो 20मा चाहिँ के गर्नु भन्नुभएको थियो भन्दाखेरि एसेसमेन्टको 15 मार्क्स लिनुभएको थियो अनि एटेन्डेन्सको 5 मार्क्स। अनि त्यसपछि 25 मार्क्समा चाहिँ प्र्याक्टिकल हो। अनि प्र्याक्टिकलमा चाहिँ एउटा रिपोर्ट बनाउनु भन्नुभएको थियो सरले। त्यो भनेको चाहिँ बिड इभ्यालुएसन रिपोर्ट हो। त्यसको बारेमा अहिले एकछिनमा भन्छु। अब सब्जेक्टलाई इजिली भन्नुपर्दाखेरि चाहिँ इजी सब्जेक्ट छ अनि यसमा चाहिँ धेरै कुराहरू चाहिँ सब्जेक्टिभ छन्। सो थ्योरी कुराहरू धेरै छन्। यसमा फिल्ड ट्रिप चाहिँ केही पनि छैन। So you won't get to enjoy like Diwas Paudel and guys. अनि त्यसपछि स्लाइड्स र यसको पिडिएफ चाहिँ इनफ छ। दुईवटा पिडिएफ मलाई दाईहरूले दिनुभएको थियो, दाई दिदीहरूले दिनुभएको थियो। अनि त्यहाँबाट चाहिँ मलाई त्यतिले चाहिँ पुगेको थियो। अनि साथीहरूले पनि त्यही नै भन्यो मलाई कि दुईवटा पिडिएफ अनि स्लाइडले पुग्छ। अनि त्यसपछि एटेन्डेन्स चाहिँ यो सब्जेक्टमा इम्पोर्टेन्ट छ। अब एटेन्डेन्स पनि कस्तो छ भन्दाखेरि सिआरले लिन्छ, सरले कहिलेकाहीँ मात्रै हेरिदिनु होला, बट जेनरली त्यो कुराको धेरै इम्पोर्टेन्स चाहिँ लिनु हुँदैन होइन। अनि त्यसपछि यो सब्जेक्टको फाइदा चाहिँ के भन्दाखेरि तपाईँहरूको दुईवटा अर्को जुन सब्जेक्ट छ एथ सेमेस्टरकै कन्स्ट्रक्सन म्यानेजमेन्ट र इपिपी, त्यसमा पनि धेरै हेल्प हुन्छ। अब के हुन्छ भन्दाखेरि कन्स्ट्रक्सन म्यानेजमेन्टको गाइडबाटै पढ्नुभयो भने चाहिँ अब गाइडमा एउटा कुरा लेखा हुन्छ, इपिपीको गाइडमा अर्कै कुरा लेखा हुन्छ। अनि त्यसपछि एसेसमेन्ट र फाइनलसम्म पढ्दा पढ्दा यो सबै मिक्स म्याक्स भएर के हो के हो जस्तो हुन्छ। अनि प्रोक्योरमेन्ट म्यानेजमेन्ट पढाएको छौ भने चाहिँ it will be very easy for you. के what is exactly what त्यो सबै चाहिँ थाहा हुन्छ। अब यसमा न्युमेरिकल पनि सोध्ने चाहिँ गरेको थियो प्रिभियसली 2 इयर्सभन्दा ब्याक चाहिँ होइन, तर हाम्रो पालामा चाहिँ न्युमेरिकल चाहिँ केही पनि सोधेन। अब न्युमेरिकल सोधिहाल्यो भने पनि धेरै थोरै छन् अनि धेरै सजिलो छन्। अब नेक्स्ट स्लाइड। अब प्रायोरिटीमा चाहिँ अब हाई ऱ्याङ्क स्टुडेन्ट्सहरूले चाहिँ लिने हो, लिएको थिएँ हाम्रो पालामा चाहिँ procurement management. I think time series analysis र प्रोक्योरमेन्ट म्यानेजमेन्टमा चाहिँ हाई ऱ्याङ्क स्टुडेन्ट्स धेरै थिए। अनि त्यसपछि मेन कुरा भनेको चाहिँ प्रोक्योरमेन्ट म्यानेजमेन्ट लिनुभयो भने चाहिँ पछि गएर लोकसेवालाई चाहिँ हजुरहरूलाई धेरै सजिलो हुन्छ। I think लोकसेवामा क्वेसन पनि प्रोक्योरमेन्ट म्यानेजमेन्टबाट अलिकति केही आउँछ कि जस्तो लाग्छ मलाई, but I'm not sure. But what I'm saying is पछि गएर तपाईँहरू इन्जिनियर भइहाल्नुभयो भने चाहिँ फर गभर्मेन्ट अफ नेपाल त्यो बेला चाहिँ तपाईँहरूलाई प्रोक्योरमेन्ट म्यानेजमेन्ट चाहिँ धेरै हेल्पफुल हुन्छ I think हुन्छ। अनि प्र्याक्टिकल सिचुएसन्सहरू चाहिँ सरले एक्सप्लेन गर्नुभयो। अब सरको चाहिँ एउटा लङ एन्ड सक्सेसफुल करियर छ अनि the trend I'm seeing it's difficult to maintain this होइन। अनि त्यसपछि त्यो भएको कारण चाहिँ तपाईँहरू क्लासमा बसी बसी इफ त्यो एक्सेस पाउनुहुन्छ भने why not. अनि if your plan is to be Loksewa engineer होइन, अनि त्यसपछि अनि बसेर नै हजुरले त्यो एक्सेस पाउनुहुन्छ भन्दाखेरि त it will be best होइन। अनि पास्ट इयर चाहिँ कट अफ मार्क चाहिँ 550 थियो, ऱ्याङ्क चाहिँ मलाई अब थाहा भएन है, 550 चाहिँ थियो। जस पाइन्छ जेनरली धेरै जसले जसले ऱ्याङ्क 1मा भर्नु भएको थियो तिनीहरूले पाएको थियो जहाँसम्म मैले माने होइन। अनि पास्ट इयर चाहिँ हाइएस्ट मार्क्स चाहिँ 67 आएको थियो, अनि एभरेज चाहिँ 58 to 60 थियो। अब यो सब्जेक्टिभ सब्जेक्ट हो नि त, अनि त्यसैले चाहिँ अब हाई स्कोर गर्न चाहिँ गाह्रो छ। जस्तै टाइम सिरिजमा चाहिँ साथीहरूले भन्नुभयो नि 75 ओभरै आउँछ, त्यो चाहिँ डिफिकल्ट छ यसमा। अनि नम्बर अफ स्टुडेन्ट्स 30 नै हो। अब यसको फाइदा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको 3वटा क्लासेस जुन हुन्छ नि इलेक्टिभ 3को, यसमा चाहिँ सरले टाइम नदिनु पाउनु भएर चाहिँ हाम्रो पालामा चाहिँ 2टा क्लासेस मात्रै लिनुभएको थियो, अनि त्यही नै हुन्छ होला लगभग। अनि कोर्स यसरी 2वटा क्लास मात्रै पर विक लिँदाखेरि चाहिँ कोर्स चाहिँ अब ठ्याक्कै एक्जामभन्दा अलिअलि अगाडि अगाडि सकिएको थियो, तर 3टै क्लास लिनुभयो भने चाहिँ छिटै सकिन्छ होइन। सो जे होस् तपाईँहरूले फ्री टाइम चाहिँ पाउनुभयो, हप्ताको एउटा क्लास फ्री पाउनुभयो, या त ओभरअलमा सरले 3टै क्लास लिनुभयो भने चाहिँ धेरै टाइम फ्री पाउनुहुन्छ। यसमा फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले नलेज चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको पाउनुहुन्छ, overall management of the contract. अनि त्यसपछि गभर्मेन्टमा चाहिँ के कसरी कामहरू चाहिँ भइरहेछ, हाउ र वाइ, त्यो सबैको नलेज पाउनुहुन्छ। अनि रियल प्रोजेक्ट इन्भाइरोमेन्ट के हुन्छ, त्यसमा फ्याक्टर्स के के हुन्छ होइन, त्यो सबै पाउनुहुन्छ र प्र्याक्टिकल कुराहरू धेरै बुझ्नुहुन्छ। अब अलिकति सिलेबसको कुरा पनि गरिदिएँ मैले। सिलेबसमा चाहिँ कन्सेप्ट अफ प्रोक्योरमेन्ट छ। प्रोक्योरमेन्ट भनेको चाहिँ खरिद हो, केही चिजको राम्ररी खरिद गर्नु भनेको चाहिँ प्रोक्योरमेन्ट हो सिम्पल भाषामा होइन। अनि अब खरिद पनि अब सर्भिसेसको पनि हुनु सक्यो, न त गुड्सको पनि हुन सक्यो, न त कन्स्ट्रक्सन, त्यो सबै कुराहरूको हुन सक्यो। र च्याप्टर 2मा चाहिँ प्रोक्योरमेन्ट प्लानिङ छ, अब कसरी प्रोक्योर गर्ने त्यसको कुराहरू छ। प्रोक्योरमेन्ट भनेको सिम्पल भाषामा चाहिँ ठेक्कापट्टा हो। It's informal language, I do not recommend to use it होइन, बट प्रोक्योरमेन्टलाई सिम्पली बुझ्दाखेरि चाहिँ यसरी बुझ्दा हुन्छ। अब मेथड्स भनेको चाहिँ विधि हो, कसरी चाहिँ प्रोक्योर गर्ने, र टाइप भनेको चाहिँ अब भइहाल्यो होइन। अनि त्यसपछि च्याप्टर 5मा चाहिँ अब कन्सल्टेन्सीहरूले चाहिँ कुन कुन रुल्सहरूलाई फलो गर्नुपर्छ त्यसको बारेमा छ। अनि च्याप्टर 6मा चाहिँ कन्स्ट्रक्सन कम्पनीजहरूले चाहिँ कस्तो कस्तो रुल्सलाई फलो गर्नुपर्छ भन्ने छ। अनि च्याप्टर 7मा चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट छ, यसमा 4वटा पार्ट छ, डिस्प्युट, एक्सटेन्सन, टर्मिनेसन, क्लोजिङ। अब यो तपाईँहरूले बुझ्नुहुन्छ, बट I think यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ तपाईँको इपिपी र उत्योको लागि। यो च्याप्टर 7, च्याप्टर 3 र 4 चाहिँ इपिपी र अर्को एउटा सब्जेक्ट छ प्रोजेक्ट इन्जिनियरिङ, त्यसमा चाहिँ हेल्प हुन्छ। अनि त्यसपछि चाहिँ च्याप्टर 8मा चाहिँ गाइडलाइन्स छ। यो भनेको चाहिँ इन्टरनेसनल गाइडलाइन्सहरूलाई चाहिँ यसले समेटेको छ। यसमा चाहिँ अलिकति रट्नुपर्छ, अलिकति कुराहरू याद गर्नुपर्छ। अनि च्याप्टर 9मा चाहिँ टेक्निकल अडिट छ, थोरै थियो बट एउटा दुइटा क्वेसन यसबाट आएको थियो। अनि त्यसपछि प्र्याक्टिकलमा चाहिँ हामीले एउटा रिपोर्ट बनाउनु पर्ने भएको थियो, बिड इभ्यालुएसन रिपोर्ट। यो भनेको चाहिँ के भन्दाखेरि सरले फाइल दिनुहुन्छ, जस्ट एक्स कम्पोनेन्टको प्रुफ चाहिँ यो हो भनेर त्यो प्रुफलाई चाहिँ स्क्रिनसट लिने। जस्तै कुनै मान्छेले बिड सबमिट गर्दाखेरि चाहिँ यति रुपिस छ हामीसँग भन्छ भने त्यसको प्रुफ हुन्छ नि त केही हो, त्यसको स्क्रिनसटलाई चाहिँ गएर पेस्ट गर्ने हो रिपोर्टमा, त्यति मात्रै हो। अनि त्यस्तै धेरैवटा हुन्छ। अनि त्यति थियो, जस धेरै डिफिकल्ट पनि होइन त्यो कुरा। अनि क्वेसन ब्याङ्क चाहिँ 8 वर्षको छ, एटेन्डेन्स चाहिँ सिआरले लिन्छ। अनि main thing is if you see yourself as a government engineer in the future, म चाहिँ तपाईँहरूलाई के सजेसन दिन्छु भन्दाखेरि यही सब्जेक्ट लिनुहोस्। अनि त्यसपछि लेस स्ट्रेस हो, स्ट्रेसफुल केही पनि छैन, सर आउनुहुन्छ क्लासमा भन्नुहुन्छ, सुने नि भयो, बुझ्यो है। अनि त्यसपछि एक्जाम पनि 3 डेज पढ्यो भने पुगिहाल्छ। अनि त्यसपछि एसेसमेन्ट पनि कस्तो थियो भन्दाखेरि 5वटा क्वेसन दिनुभएको थियो, 2वटा एटेन्ड गर्ने हो। अनि त्यसपछि मार्क्स पछि गएर चाहिँ मार्कसिटमा चाहिँ धेरै नै आएको थियो। अनि क्लासेस are very fun, मलाई चाहिँ कहिले पनि बोर लागेन। अनि I don't think साथीहरूलाई पनि बोर लाग्यो, साइलेन्सै हुन्थ्यो क्लास चाहिँ धेरै जसो, सबजना सरको कुरा सुन्नु रुचाउँथे। सरको कुराहरू चाहिँ अति प्र्याक्टिकल हुन्थ्यो। लाइफमा यस्तो भयो, एज अ इन्जिनियर लाइफमा यस्तो भइहाल्यो भने चाहिँ के गर्ने, कसरी गर्ने, त्योहरू चाहिँ आउँछ। अनि मैले भन्दै थिएँ पिडिएफहरू दुईवटा छ, दुईवटा पिडिएफ, एउटा 97 पेजको छ, यो चाहिँ लेस प्रिफर्ड हो, बट अल्सो मैले भनिदिएँ होइन, यो एउटा 59 पेजेसको पिडिएफ छ, 59 इन्टु 2 भनौँ होइन। यो पिडिएफ अनि सरको स्लाइडहरू पढ्यो भनेदेखि चाहिँ पुग्छ। अब यति भनेर मैले आफ्नो कुरा राखेँ। के क्वेसनहरू छ भने मलाई सोध्नु अहिले, नत्र पछि सोद्धा नै हुन्छ।
Thank you Rahul दाई। प्रोक्युरमेन्ट म्यानेजमेन्ट यानि कि खरिद व्यवस्थापन, जुन कन्स्ट्रक्सन म्यानेजमेन्ट र इपिपी इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस सँग पनि रिलेटेबल हुने र आफ्नो यस लगायत आफ्नो ओभरअल एक्सपिरियन्स राखेर दाई गइसक्नु भएको छ। र अब हामी सेसनको अन्त्यतिर छौँ। आजको हाम्रो सेसनको लास्ट प्रेजेन्टर हुनुहुन्छ पारस चन्द दाई। उहाँले चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टको बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ।
हेलो हेलो, स्क्रिन देखिरहेको छ मेरो?
छ दाइ, देखिरहेछ।
सानो चाँडोमा 70 जना बस्यो। सो यो सब्जेक्ट चाहिँ एकदमै सिम्पल छ है, त्यसमा नयाँ कुरा केही छैन। कन्टेन्ट चाहिँ यसको चाहिँ इआइएसँग धेरै ओभरल्याप हुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टसँग। मैले नि एक दिन मात्र पढाएको थिएँ, सो मैले चाहिँ कन्टेन्टको बारेमा ज्ञान दिन चाहिँ नैतिकताले अलिक दिएन मलाई। त्यो इआइएमा सुन्नेहरूले चाहिँ जस बुझ्छ कन्टेन्ट चाहिँ के हुन्छ भनेर। अलिअलि एक दुईवटा टेक्निकल टर्महरू छ, त्यो चाहिँ इम्प्याक्ट एसेसमेन्ट मेथड टुल्सहरू भन्ने चाहिँ त्यो चाहिँ अब इक्जामको दिन चाहिँ पढ्दाखेरि इन्ट्रेस्टिङ लागेको थियो क्या। त्यो त फर्स्ट टाइमदेखि भयो होला सबैलाई होइन, इक्जामको दिन चाहिँ इन्ट्रेस्टिङ लाग्छ, ल यो त पढ्नुपर्ने कुरा रहेछ भनेर होइन। तर फेरि पछि गएर कहिले फर्केर हेरिँदैन। त्यो एउटा च्याप्टर मात्रै इन्ट्रेस्टिङ छ, अरू चाहिँ एकदम सिम्पल कुराहरू, मिटिगेसनहरू, रिस्क एसेसमेन्टहरू, त्यस्तो त्यस्तो अरू सब्जेक्टमा पनि पढे हुन्छ। अनि त्यसपछि क्लासेस चाहिँ एकदमै चिल हुन्छ, NNN policy, no attendance, no assignment, no assessment होइन, केही नै हुँदैन। सरले क्लासमा आउनुहुन्छ, अलिअलि भन्नुहुन्छ, आफ्नो बारेमा भन्नुहुन्छ, सिलेबसको बारेमा अलि भन्नुहुन्छ। सिलेबस चाहिँ सरलाई पनि थाहा छैन होला सायद होइन, किनभने सर चाहिँ हाम्रो आरसिटी सर चाहिँ मास्टर्सलाई मात्रै पढाउनुहुन्छ। अनि सरले चाहिँ यो सब्जेक्ट चाहिँ पहिलेदेखि पढाउनुहुन्थ्यो, अब पहिले चाहिँ एक्टिभली पढाउनु हुँदो रहेछ, अहिले चाहिँ स्टुडेन्टहरूले पनि त्यति इन्ट्रेस्ट नदिने भएर चाहिँ त्यस्तो साह्रो चाहिँ पढ्नु हुँदैन। त्यति भन्दैमा सब्जेक्ट चाहिँ त्यस्तो बोरिङ नै छैन होइन, लाइफमा काम लाग्ने जस्तो पनि छैन, तर त्यस्तो बोरिङ नै छैन। क्लासेसमा त्यो निदाउने खाले चाहिँ हुँदैन, क्लासेस गयो भने जेनरली फाइदा नै हुन्छ। सो यसमा चाहिँ इन्टरनल एसेसमेन्ट चाहिँ केही नै हुँदैन, असाइनमेन्टहरू नि दिनु हुँदैन सरले। अनि इन्टरनल एसेसमेन्ट चाहिँ 45 मार्क्सको एउटा केस स्टडी गराउनुहुन्छ। केस स्टडी चाहिँ अब सरले चाहिँ सेमेस्टरभरि नै हिन्ट्स दिनुहुन्छ, केस स्टडीमा यस्तो गर्ने, यस्तो कुराहरू हाल्ने, अनि डिफ्रेन्ट केस स्टडी नै प्रेजेन्ट गर्नुहुन्छ क्या सरले। सिलेबस चाहिँ पढाउनु हुँदैन कति पनि। तपाईँको यो 2015को अर्थक्विकको, अनि 2024 फ्लडको, अनि त्यसपछि विभिन्न ल्यान्डस्लाइडहरूको होइन। सो यसमा चाहिँ होइन तपाईँले सरले पढाएको नोट्सहरू, पोइन्ट्सहरू टिप्नुभयो भने चाहिँ होइन, त्यो रिसर्च गर्नलाई चाहिँ अब जो स्टार्ट गर्नुहुँदैछ, जो लाग्नुभएको छ सोइल स्टेबिलिटी, लिक्विफ्याक्सन हेनतेनतिर, त्यसमा चाहिँ तपाईँले पोइन्टहरू टिप्नुभयो भने चाहिँ लिट्रेचर रिभ्यू चाहिँ अलिअलि 50% चाहिँ तपाईँको कम्प्लिट भएको जस्तो हुन्छ क्या। सरले चाहिँ एकदम हाइली टेक्निकल टर्म्समा कुरा गर्नुहुन्छ, त्यो चाहिँ बुझिँदैन, अनि इन्ट्रेस्ट देखाएन भने चाहिँ सरले त्यो कुरा पनि छोडिदिनुहुन्छ। एकदम सिम्पल कुरा, एकचोटि कथा सुनाएको जस्तो, म चाहिँ यस्तो फलानु ल्यान्डस्लाइड, सिन्धुपाल्चोकको ल्यान्डस्लाइड हेर्न गएको थिएँ, अनि त्यहाँ चाहिँ एउटा मात्र हेलिकप्टर थियो, अनि त्यसमा चाहिँ त्यसले चाहिँ एक्सपर्टहरूलाई नलग्यो, नेताहरूलाई चाहिँ हेर्न लग्यो, पहिला एक्सपर्टहरूले जानै पाएन, भोलिपल्ट पहिरो गइसक्यो, यस्तो यस्तो कथा सुनाउनुहुन्छ। अनि त्यो टेक्निकल टर्म चाहिँ सर यो भनेको चाहिँ के, यो भनेको के, आफै इन्ट्रेस्ट दिएर सोध्यो भने चाहिँ त्यो कुरामा चाहिँ सरले एक्सप्लेन चाहिँ मजाले गर्नुहुन्छ होइन। तर सरले स्टुडेन्टहरूले मतलब गरेन भने सरले नि मतलब गर्नुहुन्न। हाम्रोमा नि एक दुईजनाले मतलब गर्थ्यो, त्यस्तो साह्रो चाहिँ कसैले मतलब लागेन। अब सर त्यस्तो गऱ्यो भने चाहिँ सर पनि त्यो रेसिप्रोकेट नै गर्नुहुन्छ। सो अब तपाईँको लास्ट सेममा आएर चाहिँ होइन, अब धेरै लामो चाहिँ नगरौँ, लास्ट सेममा आएर चाहिँ तपाईँको चाहिँ होइन सब्जेक्टभन्दा नि बढी प्रोफेसरबाट सिक्ने होइन। प्रोफेसरको त्यो एउटा अब अहिलेको चाहिँ लास्ट सेमको प्रोफेसरहरू चाहिँ एउटा आफ्नो करियरको एन्डमा आइसक्नु भएको छ होइन। अब हामीले चाहिँ करियर स्टार्ट गरिरहेको छौँ, अब करियरमा चाहिँ केलाई एस्पायर गर्ने, सिभिल इन्जिनियर भएर भोलिको दिनमा हामीले चाहिँ कस्तो करियरको लागि एस्पायर गर्ने भन्ने चाहिँ अब प्रोफेसरबाट पनि सिकिन्छ नि त। अब त्यो कुराको लागि चाहिँ अब आरसिटी सर चाहिँ अब त्यस्तो अब अहिले चाहिँ बुढो भइसक्नुभयो होइन, त्यस्तो अब एकदम एक्टिभ मान्छे जस्तो चाहिँ देखिनुहुन्न, तर सरको चाहिँ करियर चाहिँ एकदम भाइब्रेन्ट छ होइन। अब तपाईँ पनि जियो टेक्निकल फिल्डतिर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसमा चाहिँ रिसर्च गर्न चाहनुहुन्छ अथवा फर्दर स्टडी गर्न चाहनुहुन्छ भने चाहिँ सरसँग यी सब्जेक्ट थ्रु कन्ट्याक्ट गरेर चाहिँ राम्रो टच बनायो भने चाहिँ तपाईँको चाहिँ अब बेस चाहिँ राम्रो बन्छ रिसर्चको लागि, यो सब्जेक्टको लागि चाहिँ। अब त्यो सरले चाहिँ पर्सनली अनि सिआरले चाहिँ अलिक गाह्रो पर्छ यो सब्जेक्टको, अनि कसैले चाहिँ सिआर बन्ने मन छ इलेक्ट्रिकको भने सक्दो नभन्दा भयो, सरलाई याद पनि हुँदैन को सिआर र सिआर बनेर मार्क्स बढ्यो होला भन्ने नि हुँदैन यसमा।
अनि अरू कुरा त त्यस्तो नयाँ केही छैन। इक्जाममा एक दिन पढ्यो भने मेरो नियरली 70 आएको थियो सायद होइन। त्यस्तो चाहिँ नयाँ केही छैन। अब सबैले निन्द्रा लागिसक्यो होला, मैले चाहिँ यति भनेर सकेँ। दिवसले के मेसेज गरेछ, धेरै खानेको छ अरे, ए भयो भयो। हस्, यसमा चाहिँ अब कन्टेन्टको चाहिँ सिलेबसमा चाहिँ नयाँ कुरा चाहिँ केही छैन पढ्नुपर्ने। एउटा च्याप्टर छ एसेसमेन्ट टुल्सहरू, मैले पनि राम्ररी पढेको छैन। इक्जामको दिन चाहिँ एकदमै मजा आएको थियो पढ्न त्यो चाहिँ, त्यसपछि मैले फर्केर कहिले हेरिनँ त्यो सब्जेक्ट चाहिँ। अनि अब त्यो चाहिँ मेन कुरा भनेको मेन अब यसको चाहिँ बिटर स्विट दुइटै कुरा भनेको चाहिँ आरसिटी सर नै हो। आरसिटी सरसँग एकचोटि प्रोफाइल हेर्नु होला होइन सबैले आरसिटी सरको, यो सब्जेक्टमा इन्ट्रेस्ट छ भने चाहिँ सरसँग चाहिँ म कोलाबरेट गर्न चाहन्छु भने चाहिँ यो सब्जेक्ट पढ्ने, नत्र यो सब्जेक्ट पढेर चाहिँ लाइफमा केही काम चाहिँ लाग्दैन। हस्, thank you.
Thank you Paras दाई। डिआरएम यानि कि डिजास्टर रिस्क म्यानेजमेन्ट, यो इआइएसँग रिलेटेड सब्जेक्ट भएको र जस्ट एउटा चिल सब्जेक्ट भएको संज्ञा दिएर जानुभयो। आजको सेसनको प्रेजेन्टेसन चाहिँ यहीँ सकिएको छ र हाम्रो सिस नेपालको तर्फबाट thank you note दिनको लागि म सिस नेपाल सेक्रेटरी अंशु भण्डारीलाई बोलाउन चाहन्छु।
धन्यवाद विकास पस्याल। साथी, म अन्त्यमा चाहिँ दुई शब्द राख्न चाहेँ। दैनिक जीवनको अनेकौँ व्यस्तता भए तापनि हाम्रो 77 ब्याचका दाइ दिदीहरू यो छोटो नोटिसमा पनि सेसनमा सहभागी हुन आउनुभयो। सर्वप्रथम त म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहेँ र साथै आजको यस इलेक्टिभ 3 इन्फर्मेसन सेसनबाट चाहिँ फाइनल इयरका साथीहरूले चाहिँ धेरै इन्साइट्स पाउनु भयो भनेर मलाई लागेको छ। मैले पनि धेरै इन्साइट्स पाएँ। सुरुमा त अन्यलमै थिएँ, अब के लिउँ के लिउँ जस्तो लागेको थियो, तर अब दाइ दिदीहरूको कुरा सुनेर चाहिँ के लिउँ के लिने छु मैले भनेर चाहिँ म क्लियर भएँ। अरू साथीहरू पनि क्लियर हुनुभयो होला। यस सेसनमा सहभागी भई सेसनलाई सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद प्रकट गर्न चाहेँ र कसैलाई केही क्वेरिज छ भने चाहिँ अब दाइ दिदीहरूले पर्सनली मेसेज गर्दा पनि हुन्छ भन्नुभएको थियो, उहाँहरूलाई मेसेज गरेर सोध्नुहोस्। अब यहाँ अहिले पनि कसैलाई केही कुरा राख्न छ, भन्न छ भने चाहिँ please the mic is yours. कसैलाई केही भन्न छैन भने चाहिँ यहीँ बिदा गर्दा हुन्छ होला विकास।
हस्, हुन्छ। शिशिर, एन्ड गरिदिउँ।